हजुर।
म को हो भनेर थाहा पाउनलाई पहिला म को होइन भनेर थाहा पाउनु पऱ्यो नि त।
अँ,
म को होइन भन्ने थाहा पाउँदै गयो भने चाहिँ म को हो भन्ने कुरा लास्टमा आउँछ क्या।
अँ,
मैले गर्न सक्ने 100% गरिरहेको छु त, म यति मात्र गर्न सक्ने मान्छे हो, म यहाँ मात्र अडिन सक्ने मान्छे हो त, म जान सक्ने कहाँसम्म हो त? यो मूल्याङ्कन गर्ने तपाईँले अभ्यासको सुरुवात गर्नुपर्छ। त्यसको लागि आफूलाई समय दिनु पर्यो।
उम्,
के छ जिन्दगी भन्दा बाँच्या छ भन्छ नि, यो राम्रो उत्तर होइन नि त। हो, त्यो कम्फर्ट जोन त्यो पनि हो। बाँच्या छु भन्ने नि कम्फर्ट जोन हो।
अँ,
हामीसँग 1370 ग्रामको त दिमागै छ, किराको त त्यो पनि छैन।
अँ,
भनेपछि हामीले कम्तीमा किराभन्दा ठुलो सपना त देख्नु पर्यो, किराभन्दा ठुलो कर्म त गर्नु पर्यो। DPA, goal बनाउनुहोस्, प्लानिङ बनाउनुहोस्, एक्सनमा जानुहोस्।
उम्, अँ, अँ,
जे चिजमा रुचि छ नि त्यो चिज अनुसारको क्षमता भेट्यो भने यति आनन्द आउँछ नि त्यो काममा। त्यो आनन्दले तपाईँलाई लक्ष्यमा पुगेको थाहै हुँदैन क्या।
अँ,
दुनियाँमा सबैजनासँग समस्या छ, समस्याको आकार प्रकार र स्वाद मात्रै फरक हो। आनन्द हरेक पलमा छ, तर एक दिन दुःख हट्ला, एक दिन यो सबै ऋण सकिएला, ऋण सकिएपछि मात्रै इन्जोय गर्ने।
उम्, अँ,
हामी इन्जोय गर्न 40 कट्नु पर्दैन सर। 40 कटेपछि तपाईँको जीवनै सकिने हो कि?
अँ,
स्वामी विवेकानन्द पनि 39 वर्षमा बित्नुभयो।
अँ, बित्नुभयो। खुसी हुने, आनन्दित हुने पनि हामी भाका राखेर बसेका छौँ कि ऋण तिर्ने भाका जस्तो हो, खुसी हुने भाका के थाहा त्यो पोइन्टमा पुग्छौँ कि पुग्दैनौँ।
हो, कहिले हो त। जस्तै अब चुरोट छोड्न पनि, रक्सी छोड्न पनि नयाँ वर्ष कुर्नुपर्छ नि त मान्छेलाई, होइन? अनि नयाँ वर्ष आउनुभन्दा अघिल्लो दिन खुब तनाव हुन्छ क्या, भोलिदेखि त छोड्नुपर्छ।
ल विकास सर, अब धेरै भयो कुराकानी गर्ने भन्दा भन्दै भन्दा भन्दै नजुरेको आज जुर्नलाई रहेछ।
हजुर,
अब एउटा एकदमै उदाउँदो होइन मोटिभेसनल स्पिकरको रूपमा जुन व्यक्तित्व निर्माण भइराखेको छ, हजुरका वाणीबाट, हजुरका कुराहरूबाट हजारौँ लाखौँ मान्छेहरूले लाभान्वित भइरहनु भएको छ। समग्रमा यो मोटिभेसन, अर्को मान्छेलाई प्रेरित गर्ने कुरा, अर्को मान्छेलाई आशा जगाउने कुरा कति सजिलो, कति अप्ठ्यारो अथवा कति रमाइलो कस्तो हुँदो रहेछ सर?
धन्यवाद शिवजी। यो धेरैले सोध्ने प्रश्न हो, यो क्षेत्रमा कसरी आउनुभयो, किन आउनुभयो भन्ने कुरा।
हजुर।
मलाई के लाग्छ भन्दाखेरि म चाहिँ सिद्धार्थ गौतम बुद्धको जीवनीबाट प्रभावित। उहाँले आजभन्दा करिब करिब 2500 वर्ष अगाडि
हजुर हजुर।
निस्वार्थ तरिकाले जब उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, उहाँलाई के पाउनु थिएन क्या, बस दिनु थियो।
हजुर।
उहाँले जीवनको अन्तिम समयसम्म मान्छेलाई जीवनमा सुख कसरी पाउँछ, शान्ति कसरी प्राप्त हुन्छ, होइन, दुःख के हो, दुःखको मूल कारण के हो, दुःखबाट चाहिँ हामी निवारण कसरी प्राप्त गर्न सक्छौँ, त्यसका उपायहरू के हुन् भन्ने कुरा उहाँले लगातार दिनुभयो नि।
अब
त्यहाँबाट के मलाई एउटा प्रभावित भयो भन्दाखेरि म चाहिँ साँच्चै यो संसारमा बुद्ध जस्ता मान्छेहरू नभएको भए यो समाज अझ कस्तो हुन्थ्यो होला, कहाँसम्म पुग्थ्यो होला।
हुन्थ्यो होला।
आज 2500 वर्ष अगाडि बुद्धले अहिंसाको, शान्तिको, प्रेमको, सुखको त्यत्रो महावाणीहरू दिँदा दिँदै त संसार यो हालतमा छ, होइन?
छ, ओ ओ।
हिंसा रोकेको छैन, भिडन्त रोकेको छैन, युद्ध रोकेको छैन नि त।
छैन नि, हो नि।
भन्दाखेरि उहाँले त्यो बेला नदिनु भएको भए, अथवा उहाँ मात्र होइन, उहाँ जस्ता थुप्रै महाविद्वानहरूले यस्ता मान्छेहरूलाई प्रेरणा दिने काम, उपदेश अर्थ दिने काम नगरेको भए आज यो समाजमा तपाईँ हामी यसरी बोल्न सक्ने स्थिति त पक्कै पनि हुँदैन थियो होला। त्यसकारण यो मान्छेलाई प्रेरणा दिने काम, मान्छेलाई दुःखबाट मुक्तिको बाटो देखाउने काम, उज्यालोतिर अगाडि बढाउने काम चाहिँ गरि नै रहनुपर्छ भन्ने चाहिँ मलाई त्यो बुद्धको जीवनीबाट पनि प्रभावित भएको भएर मलाई यो क्षेत्र छनौट गर्नलाई मलाई भित्री मनदेखि एउटा जागरण पैदा भयो। त्यसकारण म यहाँ छु सर।
हजुर, त्यही त एउटा गीतै थियो क्या, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसले विष भन्छन्।
अवश्य।
एउटा त्यो बोलीले त हो नि होइन, बाणीले मान्छेलाई प्रेरित गर्ने, त्यो सरको कुराहरू सुन्दाखेरि पनि साह्रै त्यो बडा मिठासपूर्ण, एकदम त्यो गहिरोसँग लाग्ने जस्तो क्या, नसा लाग्ने जस्तो त्यो एउटा बोली छ।
हो, एकदमै हो नि।
यो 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 यसरी मान्छेका धेरै अनुभूतिहरू सम्हाल्नु भएको छ होइन, त्यो मान्छेलाई छुँदाखेरि, त्यो कुराले बोध गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
2006 होइन, अङ्ग्रेजी सम्वत 2006बाट म निरन्तर छु, करिब करिब 17 वर्ष भइसकेछ।
हजुर
यो क्रममा मैले नेपालको धेरैवटा ठाउँहरूमा आफूले जानेका कुराहरू चाहिँ प्रस्तुत गर्ने, बुझाउने मौका पाएको छु।
हजुर।
अब बुझे त कति प्रतिशत बुझे त्यो अर्को विषय भयो, तर कम्तीमा मैले जानेका केही कुराहरू चाहिँ समाजमा राख्ने एउटा मौका पाएँ।
भयो।
यो बेलामा धेरै उमेर समूहका होइन, धेरै चाहिँ शिक्षित भनौँ, अशिक्षित भनौँ, होइन, कम शिक्षित भनौँ, विभिन्न प्रकृतिका विभिन्न खालका मान्छेहरूसँग भेट्ने मौका पाएँ। त्यो मौका पाउँदै गर्दाखेरि चाहिँ एक खालको अनुभूति भएको छ।
र कति ठाउँमा त अब यस्तो पनि भएको छ कि अब त्यो मलाई जसले बोलाउनु भयो नि आयोजकले, त्यो किन बोलायो भन्ने कुरा सहभागीलाई थाहा पनि छैन क्या। उहाँ आउनुभएको छ, भेला गराउनु भएको छ साथीहरूले, म गएर भनिरहेको छु, तर त्यो म गएर त्यो कुरा यस्तो मिठो कुराहरू गर्छ अथवा यस्तो जीवन परिवर्तनका कुरा गर्छ, यो सुन्नुपर्छ भनेर नआएका मान्छेहरू पनि मैले देखेको छु। भन्न खोजेको के भन्दाखेरि तिता मिठा दुवै अनुभव छ मसँग।
छन् छन्
साँच्चै सुन्नुपर्छ है भनेर आउने मान्छेहरू पनि भेटेँ होइन।
भेटेँ।
को आउँदैछ, आज के हुँदैछ भन्ने थाहै नपाउने मान्छेहरूसँग पनि काम गर्ने मौका पाएँ। यो हुँदाखेरि चाहिँ यो अहिलेको यति लामो ग्यापमा चाहिँ विभिन्न खालका मैले अनुभव सङ्घालेको छु। तर एउटा कुरा चाहिँ के हो भने शिवजी, यो दुनियाँमा हामीले सबैलाई खुसी बनाउन सक्दैनौँ, तर सबैलाई खुसी बनाउने चक्करमा लागेर फेरि आफूलाई दुखी बनाउनु पनि हुँदैन क्या। किनकि तपाईँले दुनियाँलाई कहिले पनि बदल्न सक्नुहुन्न पूर्ण रूपमा। तपाईँले बदल्ने भनेको आफूलाई मात्रै हो, तर आफूलाई बदल्न पनि बदल्ने चाहना पहिला हुनु पर्यो भित्री मनदेखि नै। तर मान्छे चाहिँ कसरी लागिरहेको छ भने दुनियाँ बदल्छु म, दुनियाँ परिवर्तन गर्छु म भन्छ। एउटा सानो कुरा स्वीकार्ने, सानो कुरा त्याग्ने पनि हैसियत या हिम्मत छैन भने त्यो मान्छेले ठुल्ठुला कुरा नगर्दा हुन्छ क्या।
ठिक हो।
त्यसकारण हामीले पहिला जो चाहिँ बदल्छु भनेर हिँड्नेहरू आफैले मेरो सानो एउटा खराब बानी म त्याग्न सक्छु कि सक्दिनँ, र एउटा सानो राम्रो बानी आजबाट म अपनाउन सक्छु कि सक्दिनँ, यो दुईटा कुरा पहिला ख्याल गरौँ।
हो।
जो संसार बदल्छु भनेर हिँड्नेहरू यदि उहाँहरू आफै पनि एउटा सानो नराम्रो बानी पनि त्याग्न सक्नुहुन्न, सानो एउटा राम्रो बानी पनि अँगाल्न सक्नुहुन्न भने यो गफ मात्र हो क्या। त्यस कारणले हामी दुनियाँमा एउटा सकारात्मक सन्देश फैलाउने मान्छेहरूले चाहिँ यो कुरा चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि हामी सबैलाई चित्त बुझाउन सक्दैनौँ, सबैलाई खुसी बनाउन सक्दैनौँ, तर मैले सबैलाई खुसी बनाउन सकिनँ भनेर दुखी हुने कुरा पनि होइन।
क्या गजबको कुरा गर्नुभयो भने सबैलाई खुसी बनाउन सकिँदैन।
तर त्यो सबैलाई खुसी बनाउन सकेन भन्ने चक्करमा परेर आफू दुखी हुनु पनि हुँदैन।
दुईटा कुरा छ यहाँ। खुसी बनाउने हो, बनाउन प्रयत्न गर्ने हो, खुसी छर्ने हो, तर जति नै खुसी छरे पनि सबैलाई खुसी बनाउन सकिँदैन।
हो, प्रयत्न त गर्ने, सकिँदैन,
र त्यो खुसी भएनन् सबैजना भनेर फेरि आफू दुखी पनि हुन भएन।
भएन, हुँदै भएन। किनकि हामी सबैलाई खुसी बनाउन सक्दै सक्दैनौँ के। तर हामी खुसी बनाउने प्रयास त गर्छौँ, तर प्रयास गर्दा गर्दै पनि भएन भनेर म पनि दुखी हुन थालेँ भने त फेरि सुखी कसले बनाउने? त्यसकारण हामी दुनियाँलाई मैले खुसी पार्न सकिनँ भनेर दुखी हुने चाहिँ होइन। यो दुनियाँको नियमै यही हो, सबैलाई खुसी राख्न सक्दैन, सबैलाई खुसी बनाउन सक्दैन। तर हामीले आफू आफू चाहिँ खुसी हुन सक्यौँ भने दुनियाँ फेरि खुसी हुन कुनै पनि कसैले पनि रोक्न सक्दैन। हरेक व्यक्तिबीच खुसी हुनुपर्छ भन्ने सकारात्मक सोचको बीजारोपण हुनु पर्यो। तपाईँले म कसरी खुसी हुने भन्ने तलासमा हिँड्नु पर्यो, मैले म कसरी खुसी हुने भन्ने तलासमा हिँड्नु पर्यो। हर एक व्यक्तिले आफू आफू कसरी खुसी हुने भन्ने खोजमा त्यो सकारात्मक सोचका साथ हिँड्यो भने चाहिँ फेरि दुनियाँ बदल्न समय लाग्दैन।
हो। अब यहाँनिर त्यो बदल्ने भन्ने कुरा छ नि सर, यो त्यति सजिलो कुरा पनि होइन।
होइन नि?
सजिलैले मान्छे बदलिनेवाला पनि छैन। एउटा धारणाले, एउटा पृष्ठभूमिले, एउटा वातावरणले, एउटा एउटा चरणबाट मान्छे अगाडि बढिराखेका हुन्छ। सही होला या गलत होला, मान्छे आफ्नै मान्यतामा बाँचिराखेका हुन्छ।
हो।
र त्यो कुराबाट एउटा सकारात्मक बाटोतिर, सम्भावनाको बाटोतिर, सकिन्छ है, सम्भव छ है भन्ने बाटोतिर, प्रेरणाको बाटोतिर बदल्ने कुरा चाहिँ कति चुनौतीपूर्ण अथवा कस्तो हुँदो रहेछ एउटा भुक्तभोगीको, एउटा अनुभवीको हिसाबमा हेर्दाखेरि चाहिँ?
शिवजी, एउटा कुरा मैले अनुभव गरेको है, मेरो अनुभव नै अन्तिम सत्य होइन।
हजुर। होइन।
सबै मान्छेका आफ्ना आफ्ना घमण्ड छन्, सबै मान्छेको आफ्नो आफ्नो इगो छ क्या, अहङ्कार छ। कोही मान्छे त यसरी बसेका हुन्छन् कि त्यसो कुरा म किन सुन्ने, म मेरै शैलीमा ठिक छु त, म आफै मनमगन भइरहेको छु, मलाई उसको कुरा किन सुन्नु पर्यो, उसको ज्ञान मलाई किन चाहियो, म यही जिन्दगीमा ठिक छु। हामीले पुरानो एउटा उखान सुनेका छौँ नि, इन्द्र चाहिँ आएर पृथ्वीलोकमा आएर चाहिँ सुँगुरको त्यो बिहाल देखेर, त्यो हिलम्य भएर हिलाम्य भएर बसेको सुँगुर देखेर चाहिँ इन्द्रले सोधेको, तिमी यस्तो हिलाम्य भएर बस्यौ, यसरी हिलाम्य भएर किन बस्ने, जाउँ न त राम्रो ठाउँमा जाउँ न त, स्वर्गमा जाउँ न त, त्यहाँ त राम्रो पानी छ, सफा पानी छ भन्दाखेरि त्यहाँ हिलो छ कि छैन भनेर सोधेको रे के।
स्वर।
यो भन्न खोजेको के भन्दाखेरि ऊ हिलोभन्दा माथि उठ्न सकेन, उसको स्तर, उसको सोच। हाम्रो सोच यदि हिलोभन्दा माथि उठेन भने, या भनौँ विकृति विसङ्गति नकारात्मकताभन्दा माथि हामी उठ्न सकेनौँ भने हामी फेरि पर्ने भनेको हिलोमै हो, हामी त्यहीँ डुब्ने हो, त्यही फोहोरमै हराउने हो। अब फोहोर नै ठिक छ मलाई, म फोहोरैमा इन्जोय गर्छु भन्यो भने फेरि त्यसलाई बदल्न सकिँदैन।
यो दुनियाँमा बदल्न नसक्ने भनेको कसलाई भन्दाखेरि नेगेटिभ माइन्डसेट भएको मान्छेलाई, जसलाई उसको जिन्दगी एकदम प्यारो लागिरहेको छ। त्यो जिन्दगी फोहोरी होस्, त्यो जिन्दगी नकारात्मक होस्, त्यो जिन्दगीमा केही गर्न नसके पनि उसले त्यो केही गर्न नसक्ने जिन्दगीलाई मैले सबथोक गरेको छु भन्ने खालको अहमता, घमण्ड र अज्ञानताको पोखरीमा ऊ पौडिरहेको छ भने त्यो मान्छेलाई बदल्न सक्दैन।
ए
त्यसैले हामीले बदल्न सक्ने भनेको त्यसलाई हो जो साँच्चै बदल्न चाहन्छ, साँच्चै त्यो फोहोरबाट माथि उठ्न चाहन्छ, साँच्चै अँध्यारोबाट उज्यालोतर्फ जान जो चाहन्छ त्यसलाई बदल्न गाह्रो छैन।
ए
फेरि
ए त्यसो यहाँनिर जो त्यसो भए त बदल्ने अर्काले होइन कि बदलिन चाहने चाहिँ आफैले गर्नुपर्ने छ।
त्यो भोक चाहियो नि, त्यो प्यास चाहियो नि,
एकदम प्यासीलाई मात्रै पानी दिन सकिन्छ, उसको तिर्खा मेट्नलाई एकदमै भोक लागेको मान्छेलाई मात्रै खाना दिन सकिन्छ।
सकियो। होइन भने उसले पानी पिउँदैन,
तर जो चाहिँ अलरेडी एउटा इगोमा, घमण्डमा, अहङ्कारमा बसेको छ त्यसलाई बदल्न सकिँदैन।
सक्दै सक्दैन नि। अहिले हेर्नुहोस्, सबभन्दा समस्या के छ भने मैले देखेको आजका मान्छेहरूलाई ज्ञानको कमी छैन, अझ ज्ञान नभन इन्फर्मेसनको कमी छैन। सूचना प्रविधिको विकासले इन्फर्मेसन यति धेरै छ कि आजको युगको सबसे टप भन्ने गुरुहरूको पनि ज्ञान सबैले सुनिसक्यो। हिजो एउटा समय थियो हामी इन्टरनेटको दुनियाँमा प्रवेश गरेका थिएनौँ, गुरुहरूको सत्सङ्गमा जान हामीलाई पहुँच थिएन।
थिएन। हो,
त्यसले गर्दाखेरि केही व्यक्तिहरूबाट सुनेको भरमा हामी ए यस्तो रे नि उस्तो रे नि भनेर अर्ती उपदेशका कुराहरू सुन्थ्यौँ, त्यसैमा रमाउँथ्यौँ।
ओहो ओहो,
आज त तपाईँ इन्टरनेट टेक्नोलोजीको विकासले गर्दा कैयौँ प्रकाण्ड विद्वानहरूको प्रवचनहरू पनि हामी सजिलै सहजै सुन्न सक्छौँ।
सजिलै सुन्न सक्छौँ।
इन्फर्मेसनको कमी छैन, ज्ञानको कमी छैन, सूचनाको कमी छैन, जानकारीको कमी छैन। कमी एउटै मात्र हो, त्यसको अप्लाईको, एप्लिकेसनको।
एप्लिकेसनको हो।
व्यवहारमा लागै गर्दैन। मलाई थाहा छ, मलाई थाहा छ भन्नु नै सबभन्दा ठुलो घमण्ड हो क्या।
ओहो, ए
जब मलाई थाहा छ भन्ने तर अपनाउन चाहिँ कहिले पनि नसक्ने भनेको यो परिवर्तन नहुने सङ्केत हो।
नसक्ने।
त्यसकारण आज हामीले कति ज्ञानका कुरा मान्छेलाई गर्छौँ नि, ए यो त मलाई सबैले थाहा छ, यो मैले हेरेको हो नि युट्युबमा, टिकटकमा भनिदिन्छ, हो पनि, हेरेकै हो, ठिकै हो, आइरहेको छ, वारवारै आइरहेको छ, तर पनि मान्छे किन यतिको अशान्त छ त?
ठिकै हो कुरा।
दिनदिनै ज्ञानका कुराहरू हेर्दा हेर्दै पनि मान्छे किन अशान्त छ, किन डिप्रेस्ड छ, किन सन्तुष्ट छैन भन्दाखेरि उसले त्यो कहिले पनि प्रयोग गरेन, अप्लाई नै गरेन। बुद्धले यही भन्नुभएको छ कि मैले दिएका सबै ज्ञानहरू प्रयोग गरेर सिद्ध भएपछि मात्र अपनाउनु, होइन भने मैले भनेको सबै कुरा मान्नु जरुरी छैन भन्नुभएको छ नि। आजका मान्छेको समस्या भनेको चाहिँ प्रयोगको हो, ज्ञानको होइन, जानकारीको होइन, सूचनाको होइन। तर एप्लिकेसन नभइसकेपछि त्यसको रिजल्ट आउँदैन। रिजल्ट नआएपछि ज्ञान जति सुने पनि, जति नै ठुल्ठुला महापुरुषको सत्सङ्गमा गए पनि, जतिवटा सेमिनारमा भाग लिए पनि त्यो मान्छेको जीवनमा तात्विक परिवर्तन आउँदैन। अनि त्यो मान्छे निराशको निराशै हुन्छ।
जब प्रयोग गर्न सकिँदैन भने ज्ञान त जति भए पनि फेरि त्यसको काम भएन।
भएन नि त। ज्ञान त तपाईँसँग जति पनि थाहा छ हो।
सुनेको छ, बुझेको छ, थाहा छ सबै कुराहरू, यसो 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 सबै हेरेको छ, तर पनि केही भइरहेको छैन, किनभने उसले प्रयोग गरेन।
तपाईँको ब्याङ्कमा पैसा टन्नै छ, तपाईँले कहीँ पनि इन्भेस्ट गर्नुभएको छैन, त्यो पैसा थन्केर बस्यो, सीमित ब्याज तपाईँलाई आउने हो। तर त्यसलाई राम्रो ठाउँमा इन्भेस्ट गर्यो भने त असीमित पैसा आउँथ्यो होला नि त।
आउँथ्यो होला नि त।
तपाईँको गोजीभरि पैसा छ, घरको चाहिँ बक्समा टन्नै पैसा राख्नुभएको छ दराजमा, तर तपाईँले त्यसलाई जबसम्म इन्भेस्टमेन्ट गर्नुहुन्न त्यसको रिजल्ट आउँदैन। यहाँ इन्भेस्टमेन्ट नगरेका पैसा जस्तो भयो कि ज्ञान चाहिँ।
तर त्यो ठ्याक्कै छ नि सर, धेरै कुराहरू थाहा छ तर प्रयोग गर्ने त्यसलाई त जब आफूले अप्लाई गरेर हेरियो भने न त्यसका राम्रा नराम्रा पक्षहरू थाहा होला, अगाडि बढ्ला।
हजुर हो,
त्यो ठ्याक्कै प्रयोग गर्न नसक्ने, सैद्धान्तिक रूपमा धेरै कुरा थाहा हुने, व्यवहारिक रूपमा त्यसलाई चाहिँ प्रयोगमा लान नसक्ने कारण चाहिँ के होला सर त्यस्तो?
अब अवश्य हुन्छ।
मन त सबैलाई हुन्छ नि, यो ज्ञान छ, यसलाई प्रयोग गरौँ, राम्रो गरौँ, जीवनलाई स्वस्थ बनाऊँ होइन, राम्रो गरौँ, सबै कुराहरू हुन्छ।
हो हो,
तर ठ्याक्कै प्रयोगै गर्ने कुरामा चाहिँ फेरि मान्छे अल्छी हुन्छ क्या त्यहाँनिर।
स्वस्थ हुन, धनी हुन, सफल हुन, राम्रो मान्छे बन्न सबैलाई रहर छ। तर किन सक्दैन भन्ने विषयमा मेरो आफ्नो बुझाइ चाहिँ के छ भन्दाखेरि फेरि यसमा पनि तिनवटा फ्याक्टर छ जस्तो लाग्छ।
हजुर।
एउटा फ्याक्टर उसको जन्म, दोस्रो फ्याक्टर उसको हुर्काई संस्कार, तेस्रो फ्याक्टर उसको कर्म। मान्छे कस्तो परिवारमा जन्मियो, कस्तो भूगोलमा जन्मियो, कस्तो समाजमा जन्मियो, यसले पनि त्यो मान्छे भोलि गएर के हुने भन्ने कुरामा निकै ठुलो असर गर्दो रहेछ। जस्तै एउटै कुनै एउटा फलको बियाँ अथवा बिउलाई एउटा तराईमा, एउटा हिमालमा, एउटा मधेसमा रोपेर हेरौँ नि त, एउटै समयमा रोपौँ, त्यो जब त्यो फल्दै जान्छ, त्यसको त्यो फल्ने क्रममा फल्ने समयमा परिवर्तन आउँछ, बिरुवाको आकारमा परिवर्तन आउँछ, फलको आकारमा परिवर्तन, स्वादमा परिवर्तन आउँछ, बिउ एउटै भए पनि, किनकि उसको भूगोल फरक भएको कारणले।
हो हो। अँ, उहुँ, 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 हो,
हेर्नुहोस् है, आज हामी नेपालमा छौँ, हामी नेपालमा जन्मियौँ र नेपालमा छौँ, हामी योभन्दा फरक ठाउँ पनि जन्मिन सक्थ्यौँ होला होइन, तर नेपालमा जन्मेको भएर हाम्रो मेन्टालिटी पनि यस्तै छ।
उहुँ, सक्थ्यौँ होला। अँ, अँ,
हेर्नुहोस् है त, त्यसो हुनाले गर्दाखेरि हामी कस्तो भूगोलमा जन्म्यौँ त्यो मेन्टालिटी हामीमा हुन्छ।
अँ, नम्बर 1।
नम्बर एक। दोस्रो, हाम्रो हुर्काई संस्कार।
उम्,
अब हाम्रो हुर्काई संस्कार कस्तो समाजमा हुर्किरहेका छौँ, कस्तो सङ्गतमा हुर्किएका छौँ, कस्तो समाजमा कस्तो खालको सिप सिकेर, कस्तो खालको बोली वचन सिकेर हुर्किरहेका छौँ, त्यो तपाईँको जीवनमा मलजल गर्ने काम त्यो हुर्काई संस्कारले गर्छ। र अर्को तपाईँको कर्म, तपाईँको जीवन परिवर्तनमा अर्को महत्त्वपूर्ण भूमिका तपाईँले गर्ने कर्म।
उहुँ, उहुँ,
अब त्यो कर्म राम्रो गर्नलाई त कि त जन्म संस्कार राम्रो हुनु पर्यो, कि त हुर्काई संस्कार राम्रो हुनु पर्यो।
उहुँ,
अब यो दुइटै संस्कार राम्रो भएको मान्छेले चाहिँ कर्म सही गर्छ क्या। हो भने जस्तै अघि भन्नुभएको कुरा नि, धनी बन्न, सुखी बन्न, सफल बन्न सबैलाई मन छ, तर उसको चाहिँ यो तिनवटा फ्याक्टर के भइरहेछ भन्ने कुरो हेर्नुपर्छ कि।
उहुँ,
यदि उसले सही संस्कार नपाएको समाज र सही संस्कार नभएको परिवारमा हुर्क्यो भने त उसलाई जीवनमा परिवर्तन हुनुपर्छ भन्ने इच्छै जागृत हुँदैन पहिलो कुरा त।
उहुँ, उहुँ,
हेर्नुहोस् न, हामीले सानो बेलामा एउटा कथा सुनेका थियौँ नि, एकजना किसान चाहिँ खेतमा जाँदै गर्दाखेरि बाटोमा एउटा अन्डा भेटेको।
हजुर। अँ,
त्यो अन्डा उसले टपक्क टिपेर आफ्नो घरमा ल्याउँछ र घरमा चाहिँ ओथारो बसिरहेको कुखुराको अन्डासँगै मिसाइदिन्छ।
उहुँ,
मिसाइसकेपछि केही समयपछि त्यो अन्डाबाट चल्लाहरू निस्किन थाल्छ। एउटा चल्लाको आकार चाहिँ अलिकति ठुलो खालको हुन्छ।
उहुँ,
पछि त्यो चल्ला पनि हुर्किँदै जाँदा थाहा हुन्छ कि त्यो चल्ला त चिलको बच्चा पो रहेछ। भनेपछि उसले बाटोमा भेटेको अन्डा चाहिँ कुखुराको नभएर चिलको रहेछ।
उहुँ,
तैपनि कुखुराको माउले त्यो बिना भेदभाव सबै बच्चाहरूलाई समान तरिकाले हुर्काउँछ।
उहुँ,
हुर्काउँदै जाँदाखेरि त्यो चिलको बच्चा पनि बिस्तारै हुर्किँदै जान्छ। कुखुराको माउले जमिनमा किरा फट्याङ्ग्रा खोजेर खान सिकाउँछ, सिक्दै जान्छ।
उहुँ,
एक दिन अचानक त्यो चिलको बच्चाले आकाशमा हेर्छ। आकाशमा हेर्दाखेरि मस्तसँग उडिरहेको एउटा चिल देख्छ। उसले आफ्नो आमालाई सोध्छ, आमा त्यो के हो? आमाले भन्छ, यो त चराहरूको राजा चिल हो, यसले तिमीहरूलाई देख्यो भने खान्छ, त्यसैले तिमीहरू लुक्नुपर्छ भन्छ।
उहुँ,
तर त्यो चिलको बच्चा जसले आफूलाई चिल भनेर थाहा छैन, उसले फेरि आमालाई सोध्छ, हामी चाहिँ उड्न सक्दैनौँ र?
उहुँ, उहुँ।
आमाले के भन्छ, हामी उड्ने जातको प्राणी होइन। तर आमाको कुरा उसले पत्याउँदैन, किन भन्दाखेरि ऊ त भित्रबाट त चिल नै हो नि, चिलै हो त्यो छ।
भित्रबाट त चिल हो नि, उसलाई फिल त त्यो छ।
त्यसैले उसले आमाको कुरा नपत्याएपछि आमाले नदेख्ने गरी कानला माथिबाट उड्न कोसिस गर्छ।
अँ,
थोरथोरै उड्छ, भुइँमा खस्छ, थोरथोरै उड्छ, भुइँमा खस्छ। यो गतिविधि आमाले देख्छ। देखेपछि आमाले आएर उसलाई हक्कार्छ, धम्की दिन्छ, अब आइन्दा तिमी यसरी कतै पनि यसरी उड्ने प्रयास गरेको देख्यो भने राम्रो हुने छैन भनेर आमाले धम्की दिएपछि त्यो दिनदेखि त्यो चिलको बच्चाले कहिले पनि उड्ने प्रयास गर्दैन र आफ्ना अरू भाइ बहिनीसँगै हुर्किँदै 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 ठुलो चिलको आकार भएर पनि उसले चिल जस्तो कहिले पनि थाहा पाउँदैन।
उम्, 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 उम्,
चिल भएर पनि उसको जिन्दगी कुखुरा भएर बित्छ, कारण उसको जन्म कुखुराको खोरमा भयो, उसको हुर्काई कुखुरासँग भयो, उसले कर्म पनि कुखुराले जे गर्ने त्यही गर्यो, त्यसकारण ऊ चिल बन्न सकेन, तर ऊ चिल हो।
उम्, हो चिल। अँ, अँ,
भनेपछि हाम्रो जन्म, हामी हुर्केको समाज र हामीले गर्ने कर्मले हामी भविष्यमा के बन्ने भन्ने कुरा निर्धारण गर्दो रहेछ क्या सर।
उम्, उम्। हो, जन्मिने र हुर्किने कुराको वातावरण, संस्कार, ठाउँ, परिवेश, सन्दर्भ कस्तो छ भन्ने कुराले यी कुरा निर्धारण गर्छ।
मैले भन्न खोजेँ यो सन्दर्भ, तपाईँ कस्तो बन्छ भन्ने कुरा निर्धारण गर्छ, तपाईँको मेन्टालिटी कस्तो बन्छ भन्ने कुरा तपाईँ कहाँ जन्म्यो, कहाँ हुर्क्यो त्यो कुरामा निर्भर गर्छ।
अँ,
त्यसैले गर्दाखेरि त्यो चिल यदि चिलकै खोरमा जन्मिएको, चिलकै गुडमा जन्मेको भए चिलै बन्थ्यो नि, तर कुखुरासँग जन्म्यो, कुखुराकै खोरमा जन्म्यो, कुखुरासँगै हुर्क्यो, कुखुराले जे खायो त्यही खायो, कुखुराको भाषा बुझ्यो, कुखुरा सीमित घेराभित्र कुखुराकै त्यो जीवनशैलीमा ऊ एडजस्ट हुँदै गयो र चिल भइकन पनि चिल बन्न सकेन।
अँ, उम्, उम्, औ,
एउटा सामान्य उदाहरण हो यो।
औ, औ,
हामी पनि कति मान्छे चिल भएर पनि कुखुरा जस्तो भएर बसिरहेका मान्छेहरू छन्, किनकि ऊ भित्रको चिल उसले चिनेन क्या, चिन्नलाई उसको समाजले दिएन, समाजको संस्कारले दिएन, किनकि समाज नै वर्षौँदेखि कुखुरा बनिरहेको छ भने चिललाई कहाँ फेरि चिल बन्न दिन्छ त?
उम्,
कुखुरै बनाउँछ नि, आफ्नो भिडभन्दा अलग भिड त बनाउन चाहँदैन नि उसले पनि।
उम्, उम्, ठिक हो।
त्यसकारण हामी जन्मेको, अब जन्म त बदल्न सक्दैनौँ सर, तर कर्म त बदल्न सक्छौँ नि।
अँ, अँ, हो। उहुँ।
त्यसकारण कर्म बदल्नुपर्छ, त्यसको लागि सद्गुरुको आवश्यकता पर्छ। तपाईँलाई त्यस्तो गुरुसँग सङ्गत हुनु पर्यो जुन गुरुले तपाईँभित्रको तपाईँलाई चिनाउनु पर्यो।
तपाईँभित्रको चिललाई चिनाओस्।
चिनाउने, तपाईँभित्रको तपाईँ नचिनेसम्म तपाईँ को भन्ने चिन्न सक्दैन के।
अँ,
त्यसको लागि त सद्गुरु चाहियो नि।
अँ, अँ,
त्यसकारण सद्गुरुको सङ्गत नपाएसम्म चाहिँ हामीले हामी को भन्ने थाहा पाउँदैनौँ र त्यो थाहा नपाउँदा नपाउँदै हामी यो धरतीबाट बिदा हुन्छौँ। यो भनेको सबभन्दा ठुलो दुःखको कुरा हो।
हो। हो, अब यहाँनिर खालि यो उदाहरण सामान्य सुनिए पनि यो भित्र कति कति गहिरो कुरा छ भने खालि फरक परेको थियो त उसको सोचले मात्रै होइन।
सामान्य कथा हो नि, तर यसमा जीवन परिवर्तनको कथा छ नि। हो, सोच मात्रै हो।
ऊ थियो चिल, उड्न सक्थ्यो, धेरै ठुलो उचाइमा जान सक्थ्यो। चिल मात्रै यस्तो चिज हो जो चाहिँ यो पानी पर्दाखेरि पनि बादलभन्दा माथि जान सक्छ अरे के, उसको दृष्टिकोण चाहिँ त्यस्तो त्यस्तो चिज हो।
जान्छ जान्छ, हो
तर ऊ आज एउटा कुखुराको खोरमा थुनेर बसेको छ, कुखुराको जीवन बाँचिराखेको छ, उसलाई थाहा नै छैन म उड्न सक्छु भन्ने कुरा।
हो हो, छैन,
र उसले प्रयत्न पनि गर्यो, उड्न खोज्यो, त्यो फिल आइरहेको थियो।
हो, आयो
तर फेरि अर्कोले ए त होइन है उड्न सक्दैनस्, फेरि उड्ने खोज्यो भने मर्लास् भन्ने बित्तिकै ऊ लाग्यो र उसले सरेन्डर गरिदियो।
भनेपछि त्यसैमा लाग्यो, हो,
हो, अब हामीभित्र पनि त्यो चिल छ नि, मान्छेभित्र पनि, किन हामी चाहिँ जन्मिनु नै एक किसिमले हाम्रो चाहिँ सफलता हो नि त, जित हो नि त होइन।
छ, हो
अनि त्यस पछाडि जब हामी यो धरतीमा आयौँ, सानोमा चाहिँ बच्चाले चाहिँ ठुला ठुला कुरा गर्छ नि, एक किसिमले ठुलो सपना देख्छ, त्यो आर्टहरू गर्दा पनि आउट अफ लिमिटेसन, त्यो एउटा सीमाको बन्धनभन्दा माथिका कुराहरू।
हो, हो
अनि हाम्रा परिवार, समाज, संस्कार, यो चिजले फेरि त्यही चिल हुँदै जान्छौँ होइन सर हामी।
हो हो।
अब यहाँनिर चाहिँ कसरी त्यो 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 मनोविज्ञानलाई चिरेर अगाडि बढ्ने चाहिँ कसरी त, आफूभित्रको चिललाई कसरी जगाउन सकिन्छ त?
अब पहिलो कुरा त म को हो भन्ने चिन्नु पर्यो।
हो,
मैले चाहिँ अब यो यसको गहिराइसम्म चाहिँ म जाँदिनँ, तर मैले एउटा भिडियो पनि बनाएको थिएँ, म को हो भनेर थाहा पाउनलाई पहिला म को होइन भनेर थाहा पाउनु पऱ्यो नि त।
हजुर हजुर,
म को होइन भन्ने थाहा पाउँदै गयो भने चाहिँ म को हो भन्ने कुरा लास्टमा आउँछ क्या। त्यस कारणले पहिलो कुरा त के भने मेरो एउटा सानो रिक्वेस्ट सबैलाई, दिनमा कम्तीमा आफू कति वर्षको छ त्यति मिनट चाहिँ हरेक दिन आफूलाई दिउँ।
हजुर,
आजको दुनियाँमा मान्छेको सबभन्दा ठुलो समस्या भनेको आफैलाई दिनलाई समय छैन। दुनियाँलाई जति पनि समय दिइरहेका छौँ हामी, तर आफैलाई दिनलाई समय छैन। त्यसकारण आफू अहिले कति वर्षको भयो त्यति मिनट हरेक दिन दिउँ र आफूलाई चिनौँ, म के हुँ, के साँच्चै मैले मेरो क्षमता प्रस्तुत गर्ने अवसर पाएको छ, या मैले गर्न सक्ने 100% गरिरहेको छु त, म यति मात्र गर्न सक्ने मान्छे हो, म यहाँ मात्र अडिन सक्ने मान्छे हो त, म जान सक्ने कहाँसम्म हो त, यो मूल्याङ्कन गर्ने तपाईँले अभ्यासको सुरुवात गर्नुपर्छ। त्यसको लागि आफूलाई समय दिनु पर्यो र यो समय मात्र दिन सक्यो भने पनि आफ्नो पावर चिन्छ क्या। आफूभित्रको त्यो अघि भने नि चिल भनौँ या आफूभित्र त्यो सिंहपन भनौँ या भनौँ मान्छेभित्रको उत्कृष्ट मानव बन्ने हतियारहरू या भनौँ शक्तिहरू हामी चिन्न सक्छौँ।
ओहो,
आज समय चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, सँगसँगै सद्गुरु त चाहियो। अब त्यो सद्गुरु भनेको फेरि म त के भन्छु भने यो प्रकृति नै यस्तो ओपन युनिभर्सिटी हो नि, हामीले चाह्यौँ भने एउटा सानो किराबाट सिकिरहेका हुन्छौँ, सिक्न सक्छौँ। एउटा कमिलाले टिमवर्कको कुरा कति मजाले सिकाइरहेको छ, एउटा मौरीले मेहनतको कुरा कति मजाले सिकाइरहेको छ, एउटा बिरुवाले जीवन र सङ्घर्ष अनि सङ्घर्ष पश्चातको त्यो खुसी, त्यो फल दिएपछिको खुसीका कुराहरू एउटा बिउदेखि फलसम्मको यात्रा एउटा सानो बिरुवाले हामीलाई सिकाइरहेको हुन्छ। यो पैसा नतिरिकन पनि प्रकृतिले हामीलाई खुल्ला विश्वविद्यालयमा शिक्षा दिइरहेको छ। अब आज पैसा तिरेर लिएका शिक्षा पाएका मान्छेहरूको हालत हेरौँ। पैसा नतिरिकन प्रकृतिले निःशुल्क रूपमा दिएको शिक्षा त्यो हामीले लिनै छोड्यौँ।
लिनै छोड्यौँ।
पैसा तिरी तिरी लिएको शिक्षाको हालत हेर्नुहोस् न, यहाँ के छ त। आज हेर्नुहोस् त, एउटा देशले अर्को देशलाई मेरो हतियार बलियो कि तिम्रो हतियार बलियो प्रतिस्पर्धा गरिरहेको छ। पैसाले किनेको शिक्षाको हालत त्यो छ के, होइन?
त्यो छ। ओहो,
आज देशमा युवा छैन, पैसाले लिएको शिक्षाको हालत त्यहाँ छ। हेर्नुहोस्, आज एकले अर्कालाई गाली गर्दा आनन्द आइरहेको छ। सबभन्दा बढी गाली खाने मान्छे सबभन्दा बढी इज्जतदार भइरहेको छ अहिले। अहिले त बेइज्जत हुनु नै इज्जत जस्तो भइरहेको छ। त्यस कारण सबभन्दा बढी बेइज्जत कसको छ? सामाजिक सञ्जालमा त्यसकै हाई हाई छ। यसलाई फेरि इज्जत ठानिरहेको छ।
इज्जत ठानिराखेको छ,
हरेक दिन नयाँ नयाँ गाली कसरी लेख्ने भन्ने कुरा सोचिरहेको छ, यसलाई आफ्नो दैनिक कार्य सोचिरहेको छ।
सोचिराखेको छ।
भनेपछि हामीले पैसा तिरेर किनेको शिक्षाले हामीलाई नैतिकता दिनुपर्ने हो नि, होइन? सामाजिक एकता दिनुपर्ने हो नि, सद्भाव दिनुपर्ने, प्रेम दिनुपर्ने, शान्ति दिनुपर्ने हो नि त। तर हामी चाहिँ सामाजिक एकता होइन, हामी विभाजन कसरी गर्ने, अशान्ति पैदा कसरी गर्ने, होइन, विचलन कसरी ल्याउने, योतिर चाहिँ धकेलिरहेको जस्तो लाग्छ कि। त्यसो कारण ज्ञान हामीले प्रकृतिबाट फ्रिली पाइरहेका छौँ, लिउँ, निहालौँ, तर त्यसको लागि समय चाहियो। समय चाहिँ दिउँ। मैले भने हजुरलाई आफ्नो उमेर जति छ त्यति मिनट चाहिँ हरेक दिन दिउँ र सद्गुरुहरूको सम्पर्कमा रहौँ। त्यसो त अब डिजिटल प्लेटफर्ममा छौँ हामी, आशाको दियो नामको यति राम्रो पोडकास्ट छ।
ओ ओ
सद्गुरु साँच्चै नभेटे पनि आशाको दियो जस्ता पोडकास्टहरू सुन्ने गरौँ। त्यहाँ राम्रा राम्रा मान्छेहरूलाई ल्याएर चाहिँ हाम्रो चाहिँ सरले चाहिँ एउटा शिवजी जस्तो मान्छेहरूले चाहिँ यो खालको प्रयत्न गर्नु भनेको सद्गुरुसँग साक्षात्कार गर्ने एउटा आजको युगको चाहिँ तपाईँको मध्यस्थ भएर काम गर्नुभएको हो, प्लेटफर्म हो नि त, गुरुसँग नजिक हुने।
एउटा प्लेटफर्म त हो नि, यो प्लेटफर्म त हो नि।
यतिले पनि तपाईँलाई जीवन के हो भन्ने कुरा बुझ्नलाई सघाउ पुर्याउँछ क्या। यस्ता पोडकास्टहरू सुनौँ, हेरौँ। म चाहिँ यो भन्छु आजको युगका युवाहरूलाई, होइन भनेदेखि समाज अझ योभन्दा पनि विकराल स्थितिमा पुग्छ,
मेन्टर भनौँ न होइन, सद्गुरु भन्दा मान्छेले अर्कै ढङ्गले बुझ्लान्, त्यो बुझ्लान् होइन।
अर्कै ढङ्गले बुझ्छ।
खालि एउटा मेन्टर, तिमीमा चाहिँ यो छ है, तिमीमा यो क्षमता छ, यो सम्भावना छ भनेर पनि कसैले देखाइदिनुपर्छ, मार्गदर्शक।
एउटा के भने तपाईँले हो छ बाटो देखाउने मान्छे, मार्गदर्शक मात्र चाहियो हामीलाई, हामीलाई गाइड चाहियो, जुन गाइडले साँच्चै तपाईँलाई गन्तव्यसम्म पुर्याउँछ। त्यस्ता व्यक्तिको खोजी गरौँ। यदि त्यस्ता व्यक्ति भेटाउन तपाईँलाई गाह्रो छ, अप्ठ्यारो छ भने मैले भने आशाको दियो जसले तपाईँलाई त्यो उज्यालो दिन तयार भएर बसेको छ।
पक्कै पनि मेन्टरको चाहिँ जरुरी रहेछ है सर जीवनमा।
मेन्टर जीवनमा चाहिन्छ नि, मेन्टर चाहियो, हाम्रो आइडल चाहियो होइन।
आइडल चाहियो।
म कसलाई हेरेर अगाडि बढिरहेको छु त? जीवनमा कोही न कोहीबाट त तपाईँ हामी प्रेरित भएका छौँ नि त। त्यो प्रेरित हुने मान्छेको पनि त्यत्तिकै प्रेरित नबनाऊ क्या, त्यत्तिकै इन्सपायर नबनाऊ। त्यो मान्छेको जीवनको सफलता र असफलताको कथा हेरौँ। त्यत्तिकै अहिलेको सेलिब्रेटी भन्छौँ नि हामी, त्यो हरेक अहिले त भुइँ मान्छे पनि कहाँ शिखरमा रातारात पुग्छ, समय त त्यस्तो छ नि।
हो, पुग्छ।
भन्दाखेरि त्यो शिखरमा पुग्ने हरेक मान्छे तपाईँको मेन्टर नहुन सक्छ, तपाईँले बाटो देखाउन लायकको मान्छे नहुन सक्छ। उसका कम्तीमा हिस्ट्रीहरू हेरौँ न, इतिहास हेरौँ, त्यो इतिहास साँच्चै नै प्रेरणादायी छ भने मात्र तपाईँ अगाडि बढौँ, त्यो मान्छेलाई मेन्टर मानौँ।
मैले भनेको कुरा मात्रै नमान, तर मैले भनेको कुरा चाहिँ प्रयोग गरेर यदि त्योबाट लाभ भयो भने मात्र त्यसलाई गर होइन।
परीक्षण गरेर हो, त्यही हो, उहाँले भन्नुभएको कुरालाई प्रयोग गरेर सिद्ध भयो बस त्यसपछि लागू गर।
बुद्धको शिक्षा यही त हो नि।
होइन भने यो संसारमा ज्ञानको कमी छैन, जता लागे पनि हुन्छ।
सर जस्तो अघि हजुरले भन्नुभएको जो आफूभित्रको क्षमतालाई, आफूभित्रको सम्भावनालाई, जुन एउटा विराट सम्भावना हरेक मान्छेभित्र छ नि, त्यो कुरालाई चाहिँ नबुझिकन मर्नुभन्दा ठुलो दुर्भाग्य त अर्को छैन नि संसारमा, होइन सर?
एकदमै एकदमै
हरेक मान्छेमा सम्भावना छ, धेरै सम्भावना छ, फेरि सम्भावना मात्रै होइन, तर त्यो चिज चाहिँ अक्सर धेरै कम मान्छेले मात्रै प्रयोग गरिराखेका छन् होइन सर, थाहा पाइराखेका छन्,
धेरै धेरै प्रचुर हो। संसारमा धनी पनि त कम छ, सफल पनि कम छ नि त, होइन?
कम छ।
इतिहास पनि कमै व्यक्तिको लेखिन्छ नि त, प्रेरणा पनि हामी कमै मात्र मान्छेको लिन्छौँ क्या। जस्तै यो संसारमा हामीले अघि बढ्नु पर्दाखेरि केही प्रेरणादायी मान्छेको नाम लियो भने प्रायः सबैले लिने नाम उस्तै उस्तै हो।
उस्तै उस्तै हो।
अरू किन बन्न सकेन त? अरू पनि बन्न सक्थे होला। त्यसको लागि त पहिला उहाँहरूले जस्तै आफ्नो जीवनलाई चिन्नु पर्यो नि त, होइन? किनकि सबैजनालाई प्रकृतिले दिएको भनेको त 1370 ग्रामको गिदी हो।
गिदी हो।
सबैको दिमाग 1370 ग्रामको छ, बढी से बढी 1500 ग्राम होला मान्छेको चाहिँ है। भने त्यही दिमाग संसारको सफल भन्ने मान्छेसँग पनि छ, त्यही दिमाग संसारको असफल मान्छेसँग पनि छ, त्यही दिमाग संसारको चाहिँ धनीभन्दा धनी मान्छेको पनि छ, सबभन्दा गरिब मान्छेको पनि दिमागको तौल त्यति नै हो।
त्यति नै हो।
यो दिमाग मर्ने बेलामा मसान घाटमा पोल्नलाई मात्र होइन, यसको प्रयोग गर्न हो। कागती निचारेर अन्तिम थोपासम्म हामी जुन कागती निचार्छौँ, त्यसै गरी दिमागलाई पनि भरिपूर्ण यही धरतीको उन्नतिको लागि प्रयोग नगरिकन मृत्युवरण गर्नु भनेको चाहिँ यो जीवन हामीले व्यर्थ फाले जस्तो हो क्या।
ओ ओ ओ।
त्यसको लागि चाहिँ मैले भने नि, यो दिमागको शक्तिलाई प्रयोग गरि नै रहनुपर्छ। त्यो गर्नको लागि अहिले हजुरले भन्नुभएको जस्तो मेन्टरको जरुरी पर्छ। त्यो भनेको हाम्रो विद्यालय हुनसक्छ, हाम्रो समाज हुनसक्छ, हाम्रो परिवार हुनसक्छ, असल सङ्गत भएका साथी हुनसक्छ। यी सबैको सहारामा हामीले आफूलाई कसरी राम्रोभन्दा राम्रो आफू बन्ने र समाजलाई राम्रो कुरा दिने र त्यो दिएपछि मात्र मर्ने।
हो, ठ्याक्कै मलाई एकदमै मन परेको कि सर, मैले अन्त पनि यो कुरा उल्लेख गरेको छु, मैले पढेको हो सायद कुन किताबमा हो यो, आज चाहिँ संसारको सबैभन्दा धनी ठाउँ चाहिँ चिहान बनिरहेको छ भनेर मैले पढाएको थिएँ कि सर। किनभने यति धेरै मान्छेका सम्भावनाहरू छन् कि उसले जीवनमा कहिले प्रयोगै गरेन र उसँगै मर्दाखेरि खरानी भयो, त्यो गयो, र चिहान चाहिँ आज त्यो सम्भावनाहरूको खरानी लिएर बसिराखेको छ र सबैभन्दा धनी ठाउँ चाहिँ चिहान भइराखेको छ भनेर पढाएको थिएँ।
गरेन। हो
त्यो बहुत मन पऱ्यो कि सर त्यो कुरा, त्यस्तै भइराखेको छ होइन धेरै मान्छेहरूको जिन्दगी कि।
नि त, हो। अहिले अब मान्छेका सम्भावना त्यो खुबी सबै चियानमा जम्मा भएर बस्यो, प्रयोगै नभइकनै, होइन? तर त्यो त जीवित रूपमै प्रयोग गर्नुपर्ने हो नि। त्यो त यसमा मैले भने नि सर, हामी हुर्केको समाजले पनि धेरै असर गर्दो रहेछ क्या। तपाईँ कस्तो समाजमा हुर्केको छ? तपाईँ ज्ञानको सम्मान पाउने समाजमा हुर्किनु भएको छ कि छैन? ज्ञानलाई, ज्ञानी मान्छेलाई प्रोत्साहित गर्ने समाजमा हुर्किनु भएको छ कि ज्ञानी मान्छेलाई निरुत्साहित गर्ने, ज्ञानलाई चाहिँ स्थानै नदिने समाजमा तपाईँ हुनुहुन्छ भने त तपाईँ ज्ञानी भइकन पनि त्यो ज्ञानको प्रयोग गर्न पाएन नि त। तपाईँ आफै निरुत्साहित हुने भयो, तपाईँ ज्ञानको सम्मानै छैन। त्यस कारण मैले अघि जुन तिनवटा कुरा भने त्यो तिनवटा कुराले हाम्रो जीवनमा असर गर्छ।
हो हो।
अब हामी कहाँ जन्म्यौँ, कुन भूगोलमा जन्म्यौँ भन्ने कुरा अब त्यो हामी जन्म बदल्न सक्दैनौँ, त्यो छोडिदिउँ।
छोडिदिउँ।
तर हुर्काई संस्कार र कर्म संस्कार चाहिँ हामीले बदल्न सक्यो भने सकिन्छ। यो संसारमा सफल भन्ने मान्छे जुनसुकै क्षेत्रमा, मैले पैसाको मात्र कुरा नगरौँ, हामी
हामीले यो त सिद्धान्तको कुरा गरिराखेका छौँ नि, थ्योरीको कुरा गरिराखेका छौँ नि।
संसारमा जति पनि सफल भएका मान्छेहरू छन् ती संसारमा सफल भएका मान्छेहरूको जीवन सहज चाहिँ थिएन। सबैको जीवनमा विभिन्न खालका बाधा, व्यवधान, आरोह अवरोहहरू नै थिए। त्यसलाई क्रस गर्ने आएको हो। उनीहरू आफ्नो कम्फोर्ट जोनबाट माथि उठेरै आएको हो। उनीहरूले आफ्नो कतिपयले आफ्नो हुर्काई संस्कारलाई बदलेरै आएको हो। जुन समाजमा हुर्क्यो, जुन समाजले उसलाई अघि बढ्न दिएन, त्यो समाज त्यागेरै आएको छ क्या। किनकि उसले बुझ्यो कि म यति मात्र बस्ने मान्छे होइन, यहाँ मात्र बस्ने मान्छे होइन, यतिसम्म मात्र म सम्भावना भएको मान्छे होइन, त्यसको लागि मलाई जे जे चिजले बाधा दियो त्योलाई मैले छोड्नै पर्छ, होइन भने म अगाडि बढ्न सक्दिनँ। म सबै साथीलाई भन्ने गर्छु, तपाईँ पौडी खेल्ने बेला पोखरीमा पौडी खेल्ने कि समुद्रमा पौडी खेल्ने, तपाईँ छान्नुहोस्। समुद्रमा पौडी खेल्यो भने तपाईँको सङ्गत हुने भने त्यही गङ्गटहरू, गडेउलाहरू, भ्यागुताहरूसँग मात्रै हो। तपाईँ त्यो सानो एउटा पोखरीमा राजा बनेर बस्न चाहिँ सक्नुहुन्छ, तर तपाईँले कसको राजा बन्ने भन्दा गडेउलाको, भ्यागुताको राजा होइन, ती साना साना किरा फनेकराको राजा।
ठिक।
तर तपाईँ साँच्चै राम्रैसँग आफ्नो जीवनका भयभरका शक्ति पहिचान गर्ने हो भने चाहिँ समुद्रमा पौडी खेल्नै पर्छ। त्यहाँ हो ठुल्ठुला व्हेल माछा, सार्कहरूसँग लडाइँ गर्ने हो र आफ्नो शक्ति कतिसम्म रहेछ भन्ने कुरा चिन्नलाई तपाईँले ठुलो प्लेटफर्ममै तपाईँ पौडी खेल्नुपर्छ। त्यसकारण सीमित घेरामै जिएर मक्ख परेर जीवन सिद्ध्याउने कि आफ्नो असीमित शक्तिको चाहिँ पहिचान गर्नको लागि असीमित प्लेटफर्ममा गएर आफ्नो शक्ति देखाउने, त्यो तपाईँको रोजाइ हो। त्यसकारण जीवन बदल्नु छ भने रोजाइ बदल्नुपर्छ, रोजाइ नै बदल्ने हो सर।
हो, जस्तो सरले भन्नुभयो नि, जति पनि सफल मान्छे संसारका जुनसुकै होस्, जुनसुकै क्षेत्रका हुन्, चाहे कला क्षेत्रका हुन्, चाहे व्यापारका हुन्, चाहे राजनीतिका हुन्, हर क्षेत्रका, चाहे स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका, त्यो सबै मान्छे र असफल मान्छेहरू भनौँ एक किसिमले, असफल भन्दा पनि आफूलाई चिन्न नसकेका मान्छेहरू प्राकृतिक रूपमा जन्मिँदा समान रूपमै जन्मेका हुन्छन् होइन, सबैका समान क्षमता लिएर जन्मेका हुन्छन्, सबै कुरा हुन्छ।
होस्, एकदमै नसकेका, एकदमै समान क्षमता लिएर
सफल मान्छेको चाहिँ पुच्छर हुँदैन, आँखा चारवटा हुँदैन, उसलाई प्रकृतिले दिने समय 24 घन्टाभन्दा बढी हुँदैन, मुख पनि एउटै हुन्छ, सबै त फिजिकल्ली सबै कुराहरू हुन्छ, सबै उस्तै हुन्छ।
हो, हुँदैन, एउटै एकदम सिमिलर छ, बराबर उस्तै छ, दुरुस्तै।
तर कोही चाहिँ साह्रै नै खराब भनौँ, एकदम असफल भएर जिन्दगी नै बर्बाद बनाएर सिद्धिराखेका हुन्छ, कोही यति धेरै सफल कि धेरै नै सफल पनि बनिराखेका हुन्छ। फरक पार्ने कुरा त उसको सोचले, उसले तय गरेको बाटोले, उसले हेरेको दृष्टिकोणले, अझ सरले भनेको जस्तो उसले गरेको छनौटले, उसले गरेको रोजाइले पार्दो रहेछ होइन सर फरक चाहिँ?
छनौट हो एकदमै एकदम। त्यो कुन बाटो जाने भन्ने कुरा रोज्न सक्नु पर्यो नि त। त्यो रोजाइ नै गलत भइसकेपछि, रोजाइको मार्ग गलत भइसकेपछि त्यो मान्छेले सफल गन्तव्यमा त पुग्न सक्दैन, सही गन्तव्यमा त पुग्न सक्दैन। र यो सही गन्तव्यमा पुग्नको लागि चाहिँ अघि भने नि सही मार्ग रोज्न सक्नु पर्यो, होइन? त्यसैले भनिन्छ, मैले अघि पनि भने, जीवन बदल्नु छ भने रोजाइ नै बदल्नुपर्छ। तपाईँ सुखी जीवन रोज्ने कि दुखी जीवन रोज्ने, कम्फर्ट जोन रोज्ने कि होइन ग्रोथ जोन रोज्ने। म यसमै आनन्द छु, बुवाले राम्रो कमाउनु भएको छ, बुवाकै कमाइमा आनन्द भइरहेको छु, केलाई सङ्घर्ष गर्नु पर्यो भन्यो भने एक दिन तपाईँको बुवा नरहनु भइसकेपछि बुवाबाट लिनुभएको त्यो इन्कम, त्यो सुविधाहरू त एक दिन एक दिन घट्दै जानेछ। त्यो बेला तपाईँको क्रिएटिभिटी पनि मर्दै जानेछ। त्यो सुविधाले गर्दा तपाईँको जीवन एक खालको बानी नै, हेबिट नै कस्तो भएको छ भने कर्म नगर्ने हेबिट भइसकेको हुन्छ। एक दिन एक दिन तपाईँ फेरि पुग्ने भनेको चाहिँ भुइँमै हो। त्यसकारण त्यो भुइँमा पुग्नु अगाडि नै होसमा आउनु पऱ्यो कि म पनि केही गर्नुपर्छ, म यो कम्फोर्ट जोनबाट माथि आउनुपर्छ। कम्फोर्ट जोनबाट माथि आएपछि मात्र सक्सेस छ, ग्रोथ छ भन्ने कुरा बुझिन्छ। त्यो कम्फोर्ट जोनबाट माथि आउनु चाहिँ सजिलो छैन, किनकि कम्फोर्टेबल भनेको चाहिँ मान्छेलाई फेरि यति अल्छी बनाउँछ कि उसको क्रिएटिभिटी मारिदिन्छ क्या। हामी यसरी यो नरम सोफामा बसिराख्यो भने निन्द्रा आउँछ नि त, क्रिएटिभिटी मर्छ।
हो।
हामीलाई केही न केही चिजले घोच्नु पऱ्यो क्या सर, यहीँ पनि केही न केही चिजले घोच्नु पऱ्यो, तब मात्र हामी यहाँ बसिरहन चाहँदैनौँ। त्यस कारण यहाँ अहिलेका मान्छेहरूलाई चाहिँ कम्फोर्ट जोनमा रमाउने एउटा बानी परेको छ। त्यो कम्फोर्ट जोनमा रमाउने बानी पर्ने मान्छेहरूले ग्रोथ जोनसम्म पुग्न सक्दैन र उनीहरू हो डिप्रेसनमा बढी जाने। त्यस कारण पहिला आफ्नो क्षमता चिन्नलाई त त्यो सुविधाको क्षेत्रबाट माथि आउनै पर्छ। त्यो आउनको लागि पनि एउटा सोचले नै गाइड गर्ने हो। त्यो सोचले गाइड गरेपछि नै छनौट गर्ने हो नि त, म कता जाने त, म यही कम्फोर्ट जोनमै बस्ने कि म ग्रोथ जोनतिर जाने त। त्यस कारण जिन्दगी बदल्न छनौट त बदल्नै पर्छ, चोइस त बदल्नै पर्छ।
सर यो कम्फर्ट जोन र ग्रोथ जोनको जे कुरा गर्नुभयो नि, कम्फर्ट जोन भनेको चाहिँ जे छ ठिक छ एज it is अथवा अहिले आरामै छ कि किन प्रयत्न गर्ने भन्ने कुरा हो।
हजुर, म आनन्द छु, आराम छ, इन्जोय छु, हो, म इन्जोयमा छु, आनन्द छु, मलाई योभन्दा किन चाहिएर, पुगेकै छ, ठिक छ, बस भयो त, आनन्द छ त, सबै छँदैछ पो, भइगयो त भन्ने टाइपको। उसलाई नयाँ ऊ सन्तुष्टमा छ क्या भनिन्छ नि, सन्तुष्टि प्रगतिको बाधक हो क्या। सन्तुष्टि एक लेभलको लिने हो सर, तर प्रगति गर्न चाहिँ नछोड्ने हो क्या। सन्तुष्टिले मान्छेलाई आलस्यमा लान्छ क्या फेरि। त्यस कारण सन्तुष्टिको आनन्द लिनुहोस्, तर प्रगति गर्न चाहिँ नछोड्नुहोस्। त्यो कम्फोर्ट जोनमा बस्ने मान्छे पनि सन्तुष्ट छ क्या। तर कम्फोर्ट जोन दुई प्रकारको हुन्छ, एउटा त्यो सन्तुष्टि लिने मान्छे, एउटा असुविधाभित्र पनि रमाएर बस्ने मान्छे, एडजस्ट गर्ने मान्छे क्या। जस्तै दुईजना अट्ने कुर्सी छ, एकजना थप्यो, उद्घोषकले चाहिँ आसन ग्रहण गर्न अनुरोध गर्दछु भनेपछि माथि कुर्सी छैन, आइहाल्यो। अब बिचरा उसलाई माथि आएपछि तल जान पनि अप्ठ्यारो भयो, त्यो दुईजना अट्ने कुर्सीमा तिनजना अटेस मटेस गरेर बसेपछि त्यो पनि कम्फोर्ट जोनै हो। कति मान्छेहरू चाहिँ एडजस्ट भएर बस्छन् कि, चलाउन त चलिहाल्छ।
चलिहाल्छ नि, चलिराखेको छ।
कसै कसैलाई क्वेसन सोध्यो भने के छ जिन्दगी भन्दा बाँच्या छ भन्छन्, यो राम्रो उत्तर होइन नि त। हो, त्यो कम्फोर्ट जोन त्यो पनि हो। बाँच्या छु भन्ने नि कम्फोर्ट जोन हो। बाँचेर मात्र हुँदैन नि, तिमीले भोलि मर्ने बेलामा चाहिँ यो धरतीमा के छोडेर जाने त? भावी पुस्तालाई के म्यासेज छोडेर जाने? मेरो हजुरबा यस्तो मान्छे हुनुहुन्थ्यो, आयो सन्तान जन्मायो मर्यो, यति मात्र त किराले पनि गरिरहेको छ। हामी किराभन्दा माथि त होला नि, किनकि हामीसँग 1370 ग्रामको त दिमागै छ, किराको त त्यो पनि छैन। भनेपछि हामीले कम्तीमा किराभन्दा ठुलो सपना त देख्नु पर्यो, किराभन्दा ठुलो कर्म त गर्नु पर्यो नि, ताकि भोलि तपाईँको सन्ततिले तपाईँको कथा भन्नलाई उनीहरूसँग कथा बाँकी बसोस् के। हो, त्यो के कथा छोडेर जाने भन्ने कुरा पनि हाम्रो चोइसको कुरा हो।
अब ठ्याक्कै यो सपनाको कुरा गर्नुभयो नि सरले अहिले, ठुलो सपना देख्ने कुरा होइन, आफ्नो एउटा बाउन्ड्रिजभन्दा माथिल्लो सोच्ने कुरा, त्यसलाई पनि रोकिराखेको छ विभिन्न परिवेशले, अनि आफ्नै मनले पनि रोकिराखेको छ।
छ।
जति पनि मान्छे सफल भए अथवा अगाडि बढे उनीहरूले त त्यो एउटा चलिरहेको एउटा सामान्यभन्दा असामान्य सपना देख्ने साहस गरे नि त।
हो,
सपना कसरी देख्ने अथवा सफलताका लागि सपनाको महत्त्व स्थान कहाँनिर कति छ त सर? त्यसो भए ड्रिम भन्छौँ नि,
अब सपना कसरी देख्ने भन्ने कुरा चाहिँ अलग विषय भयो होइन।
विषय भयो। हो,
तर म चाहिँ के भन्छु भने मलाई लाग्छ कमिलाले पनि कमिलाभन्दा सानो सपना देख्दैन, उसले ऊ जत्रै सपना त देख्छ। अर्थात् भनौँ
ऊभन्दा ठुलो देख्छ, अझ कति ठुलो सामानलाई लिएर हिँडिरहेको हुन्छ।
हो, हात्तीले पनि हात्तीभन्दा सानो सपना चाहिँ देख्नु भएन क्या। भनेको जस्तै मान्छेले पनि कम्तीमा मान्छे जत्रो सपना चाहिँ देखौँ, मान्छेभन्दा सानो सपना देखेर बोकेर मर्नु भनेको पनि फेरि मानव जीवनको चाहिँ एउटा खालको ठुलो घाटा हो। अब सपना कसरी देख्ने भन्दा नि सपना कसरी पुरा गर्ने भन्नेतिर लागौँ न होइन। सपना पुरा गर्न पनि हाम्रो जीवनमा सबभन्दा ठुलो त सपना पुरा गर्ने सोचसँग जोडेको कुरा आउँछ। सपना पुरा हुन्छ भन्ने सोच तपाईँसँग हुनु पर्यो। मैले देखेको सपना पुरा गर्छु। अब त्यो भित्रका टेक्निकल पाटो त हामी ट्रेनिङमा दिन्छौँ नै, सपना कसरी निर्धारण गर्ने, लक्ष्य कसरी बनाउने, लक्ष्यसम्म कसरी पुग्ने, लक्ष्यसम्म पुग्नलाई प्लानिङहरू कसरी गर्ने भन्ने कुरा त यसको त छुट्टै खालको हाम्रो 5-6 घन्टाको क्लासै छ। तर मात्र के भन्दाखेरि तपाईँले देख्ने सपनाहरू पुरा गर्न सक्नुहुन्छ, तर पुरा गर्न सक्छु भन्ने सकारात्मक सोच त पहिला आउनु पर्यो नि।
हो
त्यो सोच बिनाको सपना चाहिँ पुरा हुँदैन क्या।
हो। अनि सपनामा पनि मैले कुरा गर्न खोजेको चाहिँ अलि ठुलो सपना के सर, जे त्यो कम्फर्ट जोनको कुरा जस्तो एउटा सामान्य जे चलिराखेको छ त्यसमा त मान्छे अभ्यस्त हुने भइहाल्यो, फलानु दाइले त्यो गरेको छ, दिदीले गरेको छ, फलानुले त्यो गरेको छ, यो एउटा सामान्य कुराका भइहाले। अलि असामान्य सपना देख्ने कुरा चाहिँ अलिक गाह्रो। अनि त्यो देख्दाखेरि पनि फेरि अल्झन बिल्झन सारा उडाउने, पागल भयो यहाँ गऱ्यो, यस्तो खालको कुराहरू हुन्छ नि। त्यो एउटा सामान्य सपनाबाट असामान्य सपनातर्फको उडानमा चाहिँ कसरी जाने त?
असामान्य सपना पुरा गर्न असामान्य मेहनत गर्नुपर्छ। सामान्य सपना पुरा गर्न सामान्य मेहनत गर्नुपर्छ। केही पनि सपना छैन भने केही पनि नगरे पनि हुन्छ। यो तिनवटा सूत्र राम्रोसँग याद गर्ने। तपाईँको लक्ष्य केही छैन, केही पनि नगर्नुहोस्। सामान्य लक्ष्य छ, सामान्य मेहनत गर्नुहोस्। असामान्य नै लक्ष्य बनाउनु भएको छ, असामान्य नै सपना सोच्नु भएको छ भने असामान्य नै मेहनत गर्नुपर्छ। यो गऱ्यो भने सकिन्छ फेरि। किन भन्दाखेरि आज दुनियाँमा जति पनि मान्छे सफलताको शिखरमा हुनुहुन्छ ती सबै मान्छेको सामान्य मेहनतले आएको चाहिँ हुँदै होइन। बाधा व्यवधान उनीहरूको जीवनमा कति थिए कति थिए त्यो बायोग्राफी पढ्दा हुन्छ। हरेक सफल मान्छे भनेर आजका युगका मान्छेले जसलाई बयान गर्छन् उहाँहरूको अटोबायोग्राफी अध्ययन गर्दा हुन्छ। उहाँहरूको जीवन कम्फोर्ट जोनबाट आएको होइन, सहजताबाट आएको होइन, उहाँहरू एक अत्यन्तै धनाढ्य परिवारबाट आएको पनि होइन। जीवनमा अनेकौँ सङ्घर्ष गरे, म्याक्सिममभन्दा म्याक्सिमम हार्डवर्क गरे र त्यो उहाँहरूले देख्नु भएको उहाँको परिवारमा कसैले नसोचेको सपना, कसैले नदेखेको सपना देखेको थियो उहाँहरूले पनि। त्यही सपना उहाँहरूको परिवारमा कसैले नगरेको मेहनत गरेर सफल भए। भनेपछि तपाईँ असामान्य सपना देख्न सक्नुहुन्छ सर, तर असामान्य मेहनत पनि त गर्नु पऱ्यो नि। त्यस कारण तपाईँको सपना पुरा हुने र नहुने भन्दा नि कत्रो आकारको सपना छ त्यत्रै आकारको मेहनत छ कि छैन। मेहनतको आकारले मात्रै सपनाको आकार पुरा गर्न या पुरा हुन या नहुन निर्धारण गर्छ। मेहनतको आकार र सपनाको आकार बराबर मिल्यो भने चाहिँ तपाईँको लक्ष्य जति नै असामान्य होस्, तपाईँको सात पुस्ताले नदेखेको सपना पनि तपाईँ पुरा गर्न सक्नुहुन्छ। मेरो परिवारमा म जस्तो बोल्ने कोही पनि थिएन। हेर्नुहोस्, मेरो बुवालाई जब मैले पहिलोचोटि रेडियोमा काम गर्ने भने उहाँलाई मन पर्दैन थियो। उहाँले उहाँकै पुर्ख्यौली पेसातिर मेरो छोरा ढल्किए राम्रो हुन्थ्यो, किन उहाँलाई उहाँको पेसाको त सबै ज्ञान छ नि त, योभन्दा बाहिरको थाहा छैन।
छ नि, हो नि।
भोलि मेरो छोराको भविष्य चाहिँ बिग्रिने हो कि, मेरो छोराको चाहिँ आम्दानी राम्रो नहुने हो कि, जीवन राम्रोसँग नचल्ने हो कि, मेरो पेसाको मलाई राम्रो ज्ञान छ, यही क्षेत्रमा मेरो छोरा आयो भने त हुन्थ्यो भन्ने हो। तर त्यो त कम्फर्ट जोन हो।
हुन्छ।
मेरो बुवाले त एउटा खालको क्षेत्र बनाइसक्नु भएको छ, एउटा खालको एरिया बनाउनु भयो नि त उहाँको पेसामा।
हो नि, हो नि, हो नि।
अब त्यहाँ म अल्झिनु भनेको मेरो कम्फर्ट जोन हो त्यो। मलाई त्यहाँ खेल्न सुविधा हुन्छ, मलाई रोजगारी गर्न कहीँ जानु परेन, आफ्नै बुवाले बनाइदिनु भएको प्लेटफर्ममा म खेल्न पाएँ नि। तर मैले त्यो कम्फर्ट जोनलाई त्यागेँ। म जे गर्छु मेरो चाहना अनुसार गर्छु। मलाई आवाजको दुनियाँमा काम गर्ने इच्छा छ बुवा, म यता जान्छु। मैले उहाँलाई कन्भिन्स गर्न धेरै गाह्रो भयो। तैपनि बिस्तारै बिस्तारै जब मैले मेरो क्षेत्रमा एउटा खालको सफलता हात पार्दै गएँ, धेरै मान्छेले मेरो नामहरू लिएको उहाँ आफैले पनि सुन्नुभयो नि, तब मेरो छोरा गलत बाटोमा चाहिँ रहेनछ भन्ने उहाँले पनि महसुस गर्दै आउनुभयो।
सुन्नुभयो नि।
अब आज त म महिनामा करिब करिब 21-22 दिन त ट्रेनिङहरूमै हुन्छु। हामी करिब 7-8 दिन मात्र घरमा बसिरहेको हुन्छु। त्यो घरमा बस्दा पनि अझ तयारीमै बसेको हुन्छु, अध्ययनमै बसिरहेको हुन्छु।
त्यो काम
भनेपछि त यो व्यस्तता पनि रहेछ नि यो क्षेत्रमा। तर उहाँलाई त यो कुरा थाहा थिएन।
थाहा थिएन।
थाहा नभएपछि उहाँले चाहिँ सजिलो जे छ त्यही क्षेत्रमा लगाउनु पर्छ भन्ने उहाँको सोच भयो। तर मैले त्यो कम्फर्ट जोन त्यागेर आएँ। मैले उहाँ मेरो आफ्नो वंशमै नभएको कर्ममा लागेँ म। त्यो त मैले नदेखेको एउटा खालको अनलिमिटेड, एउटा असीमित खालको, एउटा असोचनीय खालको सपना हो नि त। तर त्यहाँ गरेको मेहनतले यहाँसम्म त आइपुग्यो नि त। अझै कैयौँ ठाउँमा जानु छ, म यहीलाई ठुलो सफलता भन्दिनँ, तर भन्न खोजेको के भने तपाईँको हार्डवर्क छ भने, तपाईँको परिश्रम छ भने चाहिँ गर्न सक्नुहुन्छ।
र जति पनि आजको विज्ञानले, प्रविधिले, विकासले जुन चुलीमा पुगेको छ र जस्ता चिजहरू आविष्कार भएको छन्, कसै न कसैले देखेको सपना हो नि, होइन सर?
हो, एकदमै
त्यो त अहिले जे कुरा चाहिँ हामीले देखिरहेर सामान्य लाग्ला, तर त्यो त कसैले कुनै समयमा देखेको असामान्य सपना हो नि। आज हामी यहाँबाट मोबाइलमा बोलेर कहाँको मान्छेसँग बोलिराखेका छौँ, होइन?
हो हो।
फेसबुकको कुरा हेर्नु, यही हाम्रो कुराकानी यसरी एउटा क्यामेराले रेकर्ड गर्छ, कुन प्रविधि कसले बनायो, संसारभरि कसै न कसैले देख्यो नि त, संसारभरको मान्छेले एकचोटि हेर्न सक्छ।
कसै न कसैले त यो सपना देखाएको थियो, देख्यो देख्यो, यस्तो पनि होला। हो नि त सर। अब हामी एउटा समय थियो नि त, एकदम अद्भुत, कसैले कल्पना गरेकै हो।
अद्भुत कुरा छैन सर? प्लेन हेर्नुहोस् न, यहाँबाट कहाँ कसरी गर्छ।
जस्तै राइट दाजुभाइले प्लेन बनाउनुभन्दा अगाडि लियोनार्दो दा भिन्चीले पनि आकाशमा उड्ने एउटा यानको कल्पना त गरेको हो नि।
हो
त्यो कल्पनालाई फेरि एउटा भौतिक रूपमा रूप दिने काम राइट दाजुभाइले गरे होइन।
गरे।
त्यसमा मोडिफाई हुँदा हुँदै अहिलेसम्म यहाँसम्म आइसक्यो। भन्दाखेरि एउटा मान्छेले सपना त देख्नुपर्ने रहेछ नि। एउटा यस्तो समय थियो हामी टेलिभिजनमा, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा हामी धारावाहिक श्रृङ्खलाहरू हेर्थ्यौँ।
ओ।
आज यो श्रृङ्खला छुट्ला है भनेर हामी खाना छिटो खाएर भए पनि हेर्न जान्थ्यौँ। आज हेर्नुहोस् त, तपाईँलाई मन लागेको चिज तपाईँले डाउनलोड गरेर राख्नुहुन्छ, महिनौपछि पनि हेर्न सक्नुहुन्छ नि। हामीलाई अब त्यही दिनमा, त्यही बारमा, त्यही पलमा हेर्नुपर्छ भन्ने छैन नि त, आफ्नो अनुकूलतामा हेर्न सक्ने भयो।
आफ्नो अनुकूलतामा हेर्न सकिने कुरा भयो।
एउटा यस्तो समय थियो पहिला, छुट्यो भने छुट्यो,
भर्खरको त्यो लामो समय नै भएको छैन नि, 2-4 वर्षको अन्तरालमा कहाँबाट कहाँ पुगिसक्यो हेर्नु न रफ्तार।
भएको छैन अन्तरालमा हेर्नुहोस् त। अब त्यो छुट्यो भने अर्को पटक हेर्नलाई अब भ्याउँदैन थियो, पाउँदैन नै थियो। तर अहिले यो स्टेजमा पनि आउनु भनेको पनि कसै न कसैले गरेको कल्पना नै हो। हामी भिडियो कल गर्छौँ अहिले, यो सोचेकै थिएन होइन, तर कसैले त सोचेको थियो, त्यसैले त यस्तो यन्त्र बनायो भन्दाखेरि यो सपना त्यो मान्छेले त्यो बेला देख्दा त पागलै भन्यो होला नि त, यो मान्छेको दिमाग गयो नै भन्यो होला नि त।
गर्छौँ थिएन। भन्ने होला नि।
तर उसले त्यही सपनामाथि हार्डवर्क गर्यो क्या, मेहनत गर्यो, परिश्रम गर्यो, प्लानिङ गर्यो, गोल सेट गर्यो, क्लियरली गोल सेट गरेर त्यसमा प्लानिङ गरेपछि मान्छे अगाडि बढेर सफल हुन्छ। गोल एचिभ गर्ने एउटा सामान्य सूत्र छ नि, जिपिए भन्छु म चाहिँ। गोलमा तपाईँले पुगेर सफल हुनु छ भने जिपिए फर्मुला प्रयोग गर्नु भन्छु। जिपिए भनेको जी भनेको गोल, पी भनेको प्लानिङ, ए भनेको एक्सन। जिपिए, गोल बनाउनुहोस्, प्लानिङ बनाउनुहोस्, एक्सनमा जानुहोस्। बिचको टाइम म्यानेजमेन्ट त छँदैछ, तपाईँ पुग्नुहुन्छ।
जिपिए।
जिपिए, गोल सेट गर्नुहोस्, त्यो सेट गरेको गोललाई एचिभ गर्नलाई प्लानिङ बनाउनुहोस् र एक्सनमा जानुहोस्। अब यहाँ मान्छे चाहिँ प्लिज
यसमा अलिकति डिटेलमा जाउँ सर। यो जिपिए साह्रै राम्रो लाग्यो। जी भनेको गोल, गोल भनेको लक्ष्य, हामीले पहिला लक्ष्य बनाउनु पर्यो, सपना लक्ष्य हो।
गोल सेट गर्नु पर्यो, लक्ष्य तपाईँको सपना भनौँ न।
अब यसैमा जी बनाउने चाहिँ कसरी, मतलब यहाँनिर पनि जस्तो विकास देवी योञ्जन आज जहाँ हुनुहुन्छ तपाईँ यसमा रुचि भयो नि त, म चाहिँ राम्रोसँग बोल्न सक्छु, मेरो प्यासन थियो क्या तपाईँलाई, म चाहिँ आवाजको दुनियाँमा काम गर्छु, म मेरो बाणीको क्षेत्रमा काम गर्छु ताकि मेरो बाणीले अर्को मान्छेको जीवन परिवर्तन गर्न सकोस्, अथवा यहाँ चाहिँ तपाईँ इन्जोय गर्नुहुन्थ्यो र यसमा गोल सेट गर्दाखेरि आज जहाँ पुग्नुभयो र भोलि जहाँ पुग्नु होला, यहाँ त रमाइरहनु भएको छ नि।
हो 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 हो
यो जीमा चाहिँ मान्छेहरू बडा यो जी नै गरेर बस्छन् कि घुमेर बस्छन् यहाँनिर, म को हुँ, म के गर्न सक्छु, मैले के लक्ष्य चाहिँ राख्ने हो त, यहीँनिर चाहिँ रनभुल्ल बनाएर तिरिमिरी चाहिँ हुन्छ कि सर।
हो हो।
ओ जी
जी चाहिँ गोलो होइन, जी चाहिँ गोलो भएर बस्यो।
जी चाहिँ गोलो भएर यहीँ घुमिराखेको छ कि। यो पहिला त जी क्लियर भए पछाडि अनि पिरे यतिर जाउँला हामी।
हो। अब शिवजीले एकदम राइट कुरा उठाउनु भयो। त्यो जी अर्थात् गोल पनि इच्छाहरूबाट जन्मिने हो,
रुचिबाट जन्मिने हो।
रुचिबाट जन्मिने। त्यो सुरुमा त्यो गोल हुँदैन, त्यो पहिला इच्छा हुन्छ, त्यो रुचि हुन्छ। कति मान्छेले त रुचिलाई नै गोल भनेर बसिरहेका हुन्छन्। रुचि र लक्ष्यमा फरक छ। रुचिहरू पुरा नहुन पनि सक्छ, तर लक्ष्य पुरा हुने सम्भावना धेरै रहन्छ। अब रुचि कहिले लक्ष्य बन्छ त भन्दा रुचि लक्ष्य बन्नको लागि त त्यो रुचिसँग मिलेको तपाईँको क्षमता छ कि छैन हेर्नुपर्छ। या तपाईँसँग जन्मजात त्यो क्षमता लिएर आएको छ भने त्यो रुचिले सही क्षमता पायो र त्यो क्षमतालाई रुचिले बोके, रुचिलाई क्षमताले बोकेर लान्छ र त्यो सफल बनाउँछ। अब त्यो क्षमता तपाईँसँग छैन भने त्यो क्षमताको विकास गर्नु पर्यो। रुचि त तपाईँले बनाइसक्यो, क्षमता छैन। अब क्षमताको विकास तपाईँले गर्नुभयो भने पनि फेरि त्यो रुचिलाई त्यो क्षमताले बोकेर लान्छ र लक्ष्य बनाएर त्यसलाई पनि पुरा गर्छ। हेर्नुहोस् है, रुचिबाट नै तपाईँको लक्ष्य जन्मिने हो। अब त्यो रुचि पनि फेरि अघि मैले भने नि त्यो हुर्केको समाजले निर्धारण गर्छ क्या। कति मान्छे त आफ्नो इच्छाले डक्टर इन्जिनियर बनेका हुँदैनन् नि। सामाजिक परिबन्ध, पारिवारिक प्रेसर, अर्काको देखिसेखी यो गरेर पनि मान्छे जीवनमा विभिन्न चिज बनिरहेको हुन्छ क्या। कोही मान्छे जबरजस्ती बनेको हुन्छ क्या, ऊ भित्रबाट बनेको होइन, बनाइएको हो। तैपनि त्यो बनिसकेपछि फेरि उसले त्यसलाई निरन्तर रूपमा उसले आफ्नो दैनिकी रूपमा काम गरिरहेको मात्र पनि हुन्छ। तर जे जस्तो भए तापनि भन्न खोजे के भने तपाईँले पहिला आफ्नो क्षमता हेरी रुचि निर्धारण गर्नु पर्यो या रुचि अनुसारको क्षमताको विकास गर्नु पर्यो। त्यो विकास गरेपछि तपाईँले त्यो रुचिलाई बिस्तारै लक्ष्यमा कन्भर्ट गर्ने हो। लक्ष्यमा कन्भर्ट कहिले हुन्छ भन्दा जब तपाईँको रुचि अनुसारको एक्सन प्लान बन्छ नि, योजना बन्छ नि, रुचिमा योजना प्लस भएपछि मात्र त्यो लक्ष्य बन्छ कि। भनेपछि interest plus action plan equal to goal.
हामीलाई हाम्रो सबै इच्छाहरू सबै रुचिहरू चाहिँ लक्ष्य होइनन्, बन्न सक्दैनन्।
होइनन्, रुचिहरू सक्दैनन्। रुचिमा तपाईँले एक्सन प्लान भर्नै पर्छ, योजना जोड्नै पर्छ। रुचिमा योजना जोडेपछि त्यो योजना पुरा गर्ने तपाईँले अब एउटा खालको एक्सन लिन्छ क्या।
त्यसपछि त्यो लक्ष्यको रूपमा जान्छ क्या अब।
हो, यहीँनिर सर यो रुचिकै सन्दर्भमा पनि जे पनि जस्तो धेरैको समस्या यहाँनिर होला कि यसलाई अलिकति विशिष्टीकृत गर्दै गयो भने कुराकानी बुझ्न पनि सजिलो होला, धेरैको लाभदायक पनि हुन्छ होला जस्तो लाग्छ।
प्लिज प्लिज प्लिज
एकदमै राइट राइट ट्र्याकमा हामी आइरहेका छौँ कुराकानीको।
प्रयास गर्छु एकदम।
जस्तो आज कुराकानी सुन्यो, हो लाइफ त यो पो रहेछ त, विकास देव योन्जन जस्तो भन्ने ल मोटिभेसनल स्पिकर क्या गज यार गफतिर भएको छ, मान्छेलाई चाहिँ राम्रै कमाइ छ, यी एक महिनामा 21 दिन व्यस्त भने कमाइ पनि राम्रै होला होइन, यो पो गजब रहेछ, मान सम्मान सबै रहेछ।
हो राम्रै छ, मान सम्मान होइन।
अनि फेरि पोडकास्ट माहौल त आइरहेछ, पोडकास्टको पो हो कि क्या, यो ठिकै रहेछ, गफै त गर्ने रहेछ भन्ने पनि लाग्ला।
पोडकास्ट गरौँ त,
दुर्गेश थापाले दुश्मन हेरेको हेरे गरेर उफ्रेको देख्दा त या हेलिकप्टरमा हिँडिरहेको छ, प्रधानमन्त्रीले बधाई दिइरहेको छ, दुर्गेश थापा होला भन्ने लाग्ला।
गीत गाइदिउँ।
फेरि अर्को मान्छेकोहरू त्यही गरेर लाग्ला, कसैले एउटा टेलर राख्यो भने टेलरै राखौँ जस्तो लाग्ला। यो रुचि पनि हेर्दाखेरि त्यो पनि गरौँ गरौँ लाग्छ, त्यो पनि गरौँ गरौँ जस्तो लाग्छ कि सबै ती गरौँ गरौँ जस्ता लागेका कुराहरू रुचि हुन् त, अथवा त्यसैलाई हामीले लक्ष्य बनाउने हो त? यहाँनिर जुन घनचक्कर छ नि, यो रुचि नै पनि डिक्लेयर चाहिँ कसरी गर्ने त? यो चाहिँ हो है मैले लाग्न पर्ने ठाउँ भनेर कसरी छुट्याउने त सर?
हो, गरौँ गरौँ लागेका चिजहरू चाहिँ इच्छा नै हुन्, रुचि नै हुन्, तर त्यो गरौँ गरौँ लागेका चिजहरू सबै गर्न सकिँदैन नि त। किनकि अघि नै भने उसँग या त जन्मजात क्षमता हुनु पर्यो त्यो रुचि पुरा हुन, या त क्षमताको विकास गर्नु पर्यो।
पर्यो।
हरेक क्षमताको विकास हरेकले गर्न सक्दैन र जुन चाहिँ क्षमताको विकास उसले आफ्नो रुचिअनुसार गर्न सक्यो त्यो मात्र पुरा हुन्छ। त्यसैले सबैजना अघि हजुरले भन्नुभएको जस्तै मान्छे सबैजना बन्न नसक्नु कारणै के भने उनीहरूले रुचि त राखे, रुचि अनुसारको क्षमताको विकास गर्न सकेन या त्यो क्षमता उनीहरूसँग छैन, नभएपछि बिचैमा त्यो त्याग्नुपर्ने बाध्यता हुन्छ र ऊ जे हो त्यो मात्र बन्छ।
त्यसो अब रुचिसँग नजिकको सम्बन्ध भनेको कुरा क्षमताको रहेछ।
क्षमता रुचि राखेर भएन, घाँटी हेरी हाड निल्नु भन्छ नि त।
मलाई एकदमै भन्छन् नि,
रुचि मात्र राखेर त भएन नि। तपाईँसँग 1 करोड रुपियाँ कमाउनु अगाडि त लगानी पनि त गर्नुपर्ने होला नि। लगानी छैन तर कमाउने इच्छा र रुचि त छ। त्यस कारण पहिला लगानीको वातावरण चाहियो। लगानी भनेको तपाईँको क्षमता हो। क्षमता नभइसकेपछि या त क्षमताको विकास गर्नु पर्यो। क्षमताको विकासले पनि मान्छेले फेरि गर्न सक्छ है, तर सबै क्षमताको विकास चाहिँ गर्न सकिँदैन।
हो हो। अब यहीँ ठ्याक्कै यहीँनिर मलाई कुनै पनि कुरामा एकदमै रुचि लाग्यो, अब मैले के डिक्लेयर गर्नु पऱ्यो भने मलाई लागेको यो रुचि अनुसारको मेरो क्षमता हो कि होइन, अहिले छ कि छैन, र मैले त्यो विकास गर्न सक्छु कि सक्दिनँ, पहिला यो छुट्याउनु पऱ्यो होइन सर।
हजुर, छ छ छ कि छैन? छैन। विकास गर्न सकिन्छ कि सकिँदैन?
मलाई लागेको रुचिको अहिले मसँग भएको क्षमताले साथ दिन्छ कि पुग्छ कि पुग्दैन, सक्छु कि सक्दिनँ।
बस बस, पुग्छ कि पुग्दैन? विकास गर्न सकिन्छ कि सकिँदैन? यो दुइटै सक्यो भने त्यसपछि तपाईँले बिस्तारै प्लानिङ गर्नुहुन्छ क्या, त्यो भर्याङ चढ्नको लागि, त्यो सपनाको भर्याङ चढ्नको लागि। त्यो सपना एक दिन पुरा भएरै छाड्छ, किनकि तपाईँको रुचि पनि मिल्यो, क्षमता पनि मिल्यो।
मलाई यो कुरामा एकदम रुचि छ र यसो हेर्दाखेरि मेरो यो क्षमता पनि छ, आफूलाई थाहा हुन्छ, फेरि त्यो क्षमता भएको कुरा चाहिँ याद हुन्छ।
छ, थाहा छ, थाहा छ। फेरि जे चिजमा रुचि छ नि त्यो चिज अनुसारको क्षमता भेट्यो भने यति आनन्द आउँछ नि त्यो काममा, त्यो आनन्दले तपाईँलाई लक्ष्यमा पुगेको थाहै हुँदैन क्या।
जब हामी यो रुचि र क्षमतालाई मिलाएर अब डिक्लेयर गऱ्यौँ, मेरो रुचि यो हो, मेरो क्षमता यो हो, अहिले मसँग यति क्षमता भए पनि मेरो यो रुचि पुरा गर्नलाई म मेरो क्षमता बढाउन सक्छु भन्ने अब कन्फिडेन्स भयो, मान्छे ढुक्क भयो।
बस बस, हो बस। अहिले धेरै मान्छे असफल किन भयो भने नि शिवजी, रुचि नभएको विषय पनि गरिरहेको छ क्या। अब तपाईँ रुचि भएको विषयमै आफ्नो क्षमताको विकास गर्नुहुन्छ। जस्तै हामीलाई बोल्न मन लाग्यो, बोल्ने कला, भाषण कला भनौँ न, पब्लिक स्पिकिङ साह्रै रुचि लाग्यो तर क्षमता छैन।
छैन।
तपाईँले पब्लिक स्पिकिङको त्यो क्षमता आफूमा विकास गर्नुभयो क्या, ट्रेनिङ लिई विकास गर्नुभयो भने त तपाईँलाई त त्यो पब्लिक स्पिकिङ त यति रुचि छ नि, तपाईँ यति शानदार भाषण गर्नुहुन्छ नि, तपाईँको भाषणमा सबै मन्त्रमुग्ध हुन्छ नि क्या। किनकि तपाईँ रुचि भएको विषयमा आफ्नो क्षमताको विकास गरेर यसलाई प्रोफेसन बनाउनु भयो। तपाईँ प्रोफेसनल स्पिकर बन्न सक्नुहुन्छ। तर तपाईँ बाध्यताले यदि यो क्षेत्रमा आउनुभयो भने चाहिँ त्यहाँ रुचि छैन, तर कसैले भनिदियो पब्लिक स्पिकिङ पनि राम्रो खालको पेसा हो नि भाइ, सिक न सिक भन्यो, बाध्यताले सिक्यो तर रुचि छैन, ऊ सफल स्पिकर बन्न सक्दैन,
अनि त्यो रुचि नभएको क्षेत्रमा काम गर्दाखेरि त मान्छे चाहिँ असफल हुने हो, काम गर्न मन नै छैन, नगरी भएको छैन, बाध्यताले काम गर्ने, त्यो त नखाउँ भने।
असफल हुने हो। हो, त्यसकारण नगरी भएको छैन, फेरि सिकेको पनि छ। त्यसैले रुचिको विकास, के अरे रुचि भएको क्षेत्रमा क्षमताको विकास भयो भने लक्ष्यमा पुग्न धेरै ढिलो लाग्दैन।
हो। अब यहाँबाट हामी रुचि क्लियर भयो होइन सर, रुचिबाट अब हामी लक्ष्यतिर आइपुग्यौँ।
भयो। आयो आयो,
त्यो लक्ष्यको प्रस्थान बिन्दु चाहिँ रुचि रहेछ, रुचिसँग नजिकको सम्बन्ध क्षमताको रहेछ, यति कुरा डिक्लेयर भयो।
रुचि हो, क्षमताको भयो, बस।
अब लक्ष्यमा आइपुग्दाखेरि चाहिँ त्यसमा पनि जस्तो सरले भन्नुभयो सबै रुचिहरू लक्ष्य बन्न सक्दैनन्, लक्ष्यका केही इन्डिकेटरहरू होलान्, त्यसका केही समय सीमाका कुराहरू होलान्, त्यसका केही प्रतिबद्धताका कुराकानी होलान्, अथवा कुनै पनि चिज, कुनै पनि रुचि अब चाहिँ लक्ष्य बन्यो है अथवा यो मेरो लक्ष्य भयो है भनेर डिक्लेयर गर्ने अथवा लक्ष्य निर्धारण गर्ने भन्छौँ नि हामी।
छन् छन्, हो हो, हो
लक्ष्यसँगै हामी निर्धारणको कुरा गर्छौँ।
हो
निर्धारण भनेको त पर्टिकुलर तोकेको कुरा होला।
हो नि।
यो कसरी चाहिँ डिक्लेयर गर्ने अथवा लक्ष्यलाई अब क्लियर कसरी गरौँ त?
मलाई एकजना टिचरले भन्नुभएको थियो कि
हजुर
यो जुन यो मोटिभेसनल स्पिकिङकै क्षेत्रमा लाग्दा लाग्दै एउटा कलेजमा मेरो चाहिँ सेसन थियो।
हजुर
सेसन सकेपछि खाना खाने बेलामा एकजना टिचरले भन्नु, त्यहीँको चाहिँ टिचर रहेछ कलेजकै, उहाँले के भन्नु भने समाजसेवाको कुरा निस्किरहेको थियो कि त्यहाँ।
हजुर, निचिरहेको थिएँ। हजुर।
अनि समाजसेवाको कुरा गर्दा उहाँ टिचरले के भन्नुभयो भने, विकासजी, समाजसेवा गर्नु अगाडि चाहिँ पहिला घरमा दाल भातको स्तर चाहिँ माथि उठ्नुपर्छ।
अँ अँ अँ
अर्थात् दाल भात सही ठाउँमा छ भने, दाल भातको अवस्था ठिक छ भने मात्र समाज बाहिर निस्किने हो।
उम्, उम्,
तपाईँ समाजसेवा भनेर 2 दिन बाहिर निस्किनु भयो, घरबाट फोन आयो, लौ न दाल सक्यो, नुन सक्यो, तेल सक्यो भन्ने स्थिति छ भने तपाईँ समाजसेवा गर्न सक्नुहुन्न भन्थ्यो कि।
उम्,
अब हामीले यो आफ्नो बेसिक लेभलका कुराहरू पहिला हामीले कभर गर्नुपर्छ।
उम्, उम्,
म चाहिँ मान्छेले लक्ष्य पनि 3 प्रकारको हुन्छ भन्छ नि होइन, short term goal, mid term goal र long term Goal.
उम्, Mid term goal, long term goal.
यो छ, यो हो, यो चाहिन्छ।
हो,
तर म चाहिँ के भन्छु भने अर्को एउटा कुरा, हामीसँग लक्ष्य तिनै प्रकारको हुनुपर्छ। एउटा लक्ष्य इमिडिएट गोल, तत्काल पुरा गर्नुपर्ने लक्ष्य के छ।
उम्,
दोस्रो लक्ष्य रिकभरी गोल, पुनर्स्थापना लक्ष्य के के छ। तेस्रो लक्ष्य क्यापेबिलिटी गोल, क्षमता विकासको लक्ष्य के के छ। यो तिनवटा कुरा लक्ष्य चाहिँ मान्छेले बनाउनुपर्छ। त्यो अरू सर्ट टर्म लङ टर्मवाला आफ्नो ठाउँमा छ।
उम्, उम्,
तपाईँसँग तत्काल पुरा गर्नुपर्ने लक्ष्य के के छन्, पहिला त्यो पुरा गर्नुहोस्।
उम्,
तपाईँ घरको चाहिँ रोजीरोटीको सवालमा तपाईँ कतिको चाहिँ सक्षम हुनुहुन्छ, तपाईँ आज को कोसँग कति बजे भेट्ने भन्ने कुरा मिलाउनु भएको छ, त्योसँग भेट्न प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न, यो सबै इमिडिएट गोलभित्र पर्छ क्या।
उम्, उम्, उम्,
दोस्रो रिकभरी गोल।
उम्,
रिकभरी गोल भनेको तपाईँको टुटे फुटेका सम्बन्धहरू, बिग्रेका व्यापारहरू, बिग्रेका इक्जामहरू, यो सबै तपाईँले रिकभर गर्नुपर्ने छ कि छैन।
उम्, उम्, उम्,
स्वास्थ्य चेकअप गर्नुपर्ने भनेर बसिरह्यो, महिनौ दिनसम्म चेकअपै गर्न पाएको छैन, लौ आज त जसरी गरौँ, यो रिकभरी गोलभित्र पर्यो।
उम्, उम्,
यस्ता हाम्रा कति छुटे फुटेका कुराहरू हुन्छन् क्या, त्यो हामी गर्दैनौँ र त्यो नगर्दा पनि हामी अघि बढ्न सक्दैनौँ।
उम्, उम्, उम्,
र अन्तिममा छ क्यापेबिलिटी गोल, अर्थात् तपाईँसँग के के क्षमता चाहिन्छ। जस्तै हामी अहिले पोडकास्टमा छौँ, यही पोडकास्ट सञ्चालन गर्न पनि मसँग के के चाहियो, क्यामेरा चाहिने होला, माइक चाहिने होला, एडिटिङको क्षमता हुनुपर्ने होला, होइन, ज्ञान हुनुपर्ने होला, टेक्नोलोजी ज्ञान हुनुपर्ने होला।
आहा, अँ, आहा, छ, अँ, अँ, होला, अँ,
यो तपाईँले आफूभित्र विकास गर्नुपर्ने क्यापेसिटीहरू हो।
उम्,
यो क्यापेसिटी डेभलपमेन्टको पनि एउटा गोल बनाउनुपर्छ। हामी हरेक सङ्घ संस्थालाई हरेक वर्ष ट्रेनिङ दिइरहेका छौँ क्या, सामाजिक सङ्घ संस्था, निजी क्षेत्रका कम्पनीहरूलाई।
उम्,
उनीहरूले किन हरेक पटक आफ्नो स्टाफलाई ट्रेनिङ दिएको दिएको गर्छ भन्दाखेरि समय त परिवर्तनशील छ नि त, त्यो परिवर्तनशील समयसँगै हाम्रो स्टाफहरूलाई पनि अपडेट गर्नुपर्छ, उनीहरूको क्षमतामा, उनीहरूको सोचमा।
उम्, उम्,
त्यसकारण हरेक पटक चाहिँ संसारका सफल कम्पनीहरूले चाहिँ आफ्नो स्टाफहरूलाई ट्रेनिङ दिएको दिए हुन्छ। त्यो हो क्यापेबिलिटी गोल। यो तिनवटा गोल बोकेर हिँड्यो भने पनि मान्छे जीवनमा आफ्नो मूल लक्ष्य प्राप्त गर्न सफल हुन्छ।
उम्, आहा,
मूल लक्ष्य प्राप्त गर्नलाई यी लक्ष्यहरू पहिला चाहिँ हामीले क्याटेगोराइज गर्नु, सहायक लक्ष्य बनाउनु पर्यो।
उम्, सहायक लक्ष्यहरू भए। एउटा चाहिँ हाम्रो मूल लक्ष्य भनेको जीवनको गन्तव्य, म के बन्ने होइन, कहाँ पुग्ने, एउटा सेटिङ हुन्छ नि हामीले, म फलानु बन्ने भन्ने कुरा पुग्न।
कहाँ पुग्ने हो, हो, त्यहाँसम्म पुग्नलाई पनि तपाईँका बेसिक गोलहरू त हुन्छन् नि त।
उम्,
गोललाई त हामीले त खण्डीकरण गरेर अभ्यास गर्छौँ नि।
आहा,
गोल सेटिङको त हाम्रो छुट्टै क्लासै हुन्छ।
आहा,
त्यो क्लासमा हामीले गोललाई कति भागमा विभाजन गर्ने, गोललाई प्रायोरिटी कसरी म्यानेज गर्ने, गोल एचिभ गर्नलाई टाइम म्यानेजमेन्ट कसरी गर्ने, यो कुराको त हामी त क्लासै गर्छौँ नि।
उम्,
त्यो क्लास गर्ने क्रममा कम्तीमा अघि तिनवटा कुराहरू छ नि।
आहा, ओहो,
तपाईँको मूल गोल एक ठाउँमा छ, त्यो मूल गोल एचिभ गर्न पनि तपाईँसँग भएका ती अघिका बेसिक गोलहरू, रिकभरी गोलहरू, क्यापेबिलिटी गोलहरू यो चाहिँ छ कि छैन त?
उम्, ओ, उम्, उम्,
यो कुराहरूलाई पनि म्यानेज गर्दै गयो भने चाहिँ मूल गोलमा पुग्न गाह्रो छैन।
हो सर, अब आखिर हाम्रो जिन्दगी भनेको त यो प्रत्येक एक एक सेकेन्ड गरेर बितिरहेको समयको जोड्न हो, होइन सर?
हो, एकदमै।
एक सेकेन्ड बित्छ, त्यो मिनेट हुन्छ, त्यो घन्टा हुन्छ, त्यो दिन हुन्छ, त्यो बार हुन्छ, त्यो हप्ता हुन्छ, महिना हुन्छ, वर्ष हुन्छ, यसै गरी त बितिरहेको हो नि।
हो,
प्रत्येक एक सेकेन्ड हो नि होइन सर जिन्दगी भनेको?
यही सेकेन्ड अन्तिम सेकेन्ड पनि हुनसक्छ।
नसक्छ, एक सेकेन्ड हो भनेको प्रत्येक सेकेन्डको, मिनेटको, दिनको कसरी सदुपयोग गर्ने भन्ने कुरा हाम्रा यी गोल सेटिङका चिजहरूभित्र आउने भयो, होइन सर?
एक सेकेन्ड हो हो, एकदमै हो, एकदमै हो। प्रत्येक पललाई सदुपयोग गर्ने।
गर्ने हो।
म चाहिँ जहिले जहिले पनि भन्छु, प्रत्येक श्वासमा आनन्द लिनुहोस्। तपाईँले फेर्ने हरेक श्वास एक दिन अन्तिम श्वास बन्न सक्छ। प्रत्येक श्वासलाई आनन्दमा फेर्नुहोस्। के थाहा कुन चाहिँ सास अन्तिम हो हामीलाई थाहा छैन नि त।
थाहा छैन नि त।
त्यस कारण हरेक सासमा तपाईँले आनन्द लिन सक्नु भएन भने तपाईँ समस्याहरू सकिएला, दुःखहरू सकिएलान्, अनि मात्र म आनन्द लिन्छु भनेर हामी बस्छौँ नि। मेरो अब यो घर बनाउला, छोराछोरीको बिहे गराउला, त्यसपछि आनन्द होला। मान्छे त्यसरी चाहिँ दुःखहरू एक दिन सकिएला अनि आनन्द आउला भनेर बस्छन् के। अनि उसले प्रत्येक पलको आनन्द लिनै बिर्सिन्छ, लिनै सकिन्छ, लिनै सक्दैन के। अनि जब उसले सोचेको एउटा लेभलमा पुगेपछि अब आनन्द लिउन भन्दाखेरि उमेरले पनि साथ दिँदैन, धेरै कुराले साथ दिँदैन। हेर्नुहोस् है, एकजना केटो रहेछ क्या, त्यो केटोलाई सानैदेखि धेरै पीडा भएको रहेछ। सानैमा उसको बुवा बित्नुभयो। बुवा बित्नु भइसकेपछि आमा बिरामी थियो, त्यो आमाको उपचारको जिम्मा, आफूभन्दा सानो भाइ बहिनीलाई हुर्काउनु पर्ने, पढाउनु पर्ने सबै जिम्मा त्यो केटाको काँधमा आयो। त्यो केटाले निकै मेहनत गर्नु पर्यो बुवा बितिसक्नु भएपछि। त्यो सङ्घर्षको लेभल उसको हिजो बुवा हुनुभन्दा 10 गुणा बढ्यो क्या। सङ्घर्ष गर्दै गयो गर्दै गयो अनि बिस्तारै हुर्क्यो। उसले सोच्न थाल्यो, म एक्लैले त यो परिवार धान्न सक्दैन, अब बिहा गर्ने उमेर पनि भयो, बिहे गर्छु बरु। बिहे गरिसकेपछि अलिकति भयो भने सपोर्ट होला परिवारमा, आउने श्रीमतीले पनि केही त हात देला नि त भनेर बिहा गर्यो। आमालाई सल्लाह गरेर, ल हुन्छ छोरा बिहा गर्नु त तिमी पनि भन्यो। बिहा गरिसकेपछि केही समयलाई एउटा खालको आनन्दको जीवन चल्यो।
चल्यो।
फेरि केही समयपछि त्यो वैवाहिक जीवनमा पनि एउटा टकरावहरू आउन थाल्यो, समस्या आउन थाल्यो। समस्याले त छोडेन, समस्या समाधान होला कि भनेर बिहा गरेको झन् फेरि नयाँ समस्याहरू थपिन थाल्यो। ऊ हैरानै भयो। बाल्यकालदेखि उसको समस्याले उसलाई छोडेन। एक दिन त समस्याले छोड्ला नि भन्ने उसले सोचेको थियो क्या। हैरान भइसकेपछि ऊ एक दिन एउटा भिक्षु कहाँ गएछ, भिक्षुको आश्रममा गयो। आश्रममा गइसकेपछि भिक्षुलाई सबै कथा सुनायो। सुनाइसकेपछि भिक्षुले भन्यो, ल ठिक छ, आज तिमी कहीँ जानु पर्दैन, तिम्रो दुःखको अन्त्य हुने ठाउँमा म लान्छु तिमीलाई भोलि, आज यहीँ सुत भनेपछि त्यो भिक्षुको आश्रममा त्यो कुटीमा नै त्यो केटो सुतेछ। भोलि बिहान भयो, बिहान सबेरै भिक्षुले उठायो त्यो केटोलाई। उठाएपछि ल हामी पारी गाउँमा जाउँ, त्यो गाउँमा चाहिँ तिम्रो औषधि छ भनेपछि सँगै लिएर गयो। बाटोमा ठुलो खोला आइपर्यो। खोला छ, अब त्यो खोला त तर्नु पर्यो, खोला तर्न सक्ने कन्डिसन छैन।
छैन,
त्यसपछि भिक्षु चाहिँ त्यो खोलाको किनारमा उभिराख्यो। अब आधी घन्टा भयो, एक घन्टा भयो, भिक्षु त कहीँ जाँदैन।
जाँदैन।
केटोले चाहिँ सोध्यो, गुरु हजुर किन यसरी उभिरहनु भएको भन्दाखेरि, यो खोला ठुलो छ, यो खोला सुकेपछि हामी यहाँबाट तर्छौँ, नत्र भने यो तर्न सक्ने स्थिति छैन भाइ भनेपछि त्यो केटो छक्क पर्यो। गुरु यो खोला त सुक्दैन नि, यत्रो ठुलो खोला कहाँ सुक्छ, यसरी बस्न थाल्यो भने त गुरु हामी त जिन्दगीभर यहीँ हुन्छ यही किनारमै, कहाँ खोला त सुक्दैन गुरु भनेपछि हाम्रो जीवनका समस्या पनि खोला जस्तै हो, कहिले समस्या हट्नेवाला छैन, समस्या निरन्तर आइरहन्छ। कहिले ठुलो समस्या आउला, कहिले सानो समस्या आउला। जसरी यो नदी कहिलेकाहीँ यो खोला धमिलो हुन्छ, हाम्रा समस्याहरू पनि कहिले फरक फरक आकार र प्रकारका समस्या जीवनमा आइ नै रहन्छ। हामीले त्यो समस्याको उपाय खोज्नुपर्छ। अब यो खोला तर्नु पऱ्यो भने के गर्नु पर्यो? या त पुल भएको ठाउँसम्म जानु पर्यो, या डुङ्गा बनाएर तर्नु पर्यो, होइन भने पौडी खेल्ने क्षमताको विकास गर्नु पर्यो। तर खोला आफै त तिम्रो समस्याको लागि, तिम्रो समाधानको लागि खोला आफै त सुक्नेवाला छैन। जीवनका समस्या पनि कहिल्यै सकिनेवाला छैन। यो दुनियाँमा सबैजनासँग समस्या छ। समस्याको आकार, प्रकार र स्वाद मात्रै फरक हो। हरेकसँग समस्या छ। तिमीले ठान्दो होला तिमीसँग जे छैन त्यो कोहीसँग छ भने त्यो मान्छे सुखी होला भन्ठान्दो होला। त्यो मान्छेको आफ्नै दुःखहरू छ, आफ्नै समस्या छ। त्यसकारण भाइ उपाय निकाल्नुहोस्, उपाय लिएर अगाडि बढ्नुहोस् भनेपछि ठुलो ज्ञान प्राप्त गरे सर भएर त्यो केटो घर फर्केर अनि फेरि एउटा जीवनको नयाँ जीवनशैलीको सुरुवात गरे, मेहनत गरे, सङ्घर्ष गरे र त्यही परिवारभित्र ऊ खुसी भएर अगाडि बढ्यो भन्ने कथा छ के।
कस्तो राम्रो, कस्तो राम्रो।
हो, भन्न खोजे के भन्दाखेरि यो दुनियाँमा समस्या श्रृङ्खलाबद्ध रूपमा आइरहन्छ, हामीले उपाय र मार्ग चाहिँ खोज्नुपर्छ।
हामी सबैभित्र त्यही केटा त छ नि, होइन?
अनि हो त, तर हामी के
सबैभित्र छ नि केटा, त्यो केटा।
गर्छौँ त भन्दाखेरि एक दिन त समस्या सकिएला नि भन्दै त्यो खोलाको किनारमा बसेर खोला सुक्ने प्रतीक्षा गरे जस्तै हामी प्रतीक्षा गर्दै गर्दै प्रत्येक पलको आनन्द पनि लिन बिर्सिरहेका छौँ के। हेर्नुहोस् है, आनन्द हरेक पलमा छ, तर एक दिन दुःख हट्ला, एक दिन यो सबै ऋण सकिएला, ऋण सकिएपछि मात्रै इन्जोय गर्ने।
अँ
हामी इन्जोय गर्न 40 कट्नु पर्दैन सर, इन्जोय प्रत्येक पलमै लिनुपर्छ।
अँ
किनकि के थाहा 40 कटेपछि तपाईँको जीवनै सकिने हो कि।
अँ
स्वामी विवेकानन्द पनि 39 वर्षमा बित्नुभयो होइन?
अँ बित्नुभयो।
भन्दाखेरि हाम्रो जीवन 40 पछि नै छैन भने त 40 अगाडि इन्जोय गर्नु पऱ्यो नि त।
कुनै अनिश्चित केही छ, अनिश्चित भएको कुरा निश्चित भएकै जीवन त हो नि।
हो त
अनिश्चित छ भन्ने कुरा चाहिँ निश्चित छ के?
छ जीवनमा अनिश्चित एउटै मात्र निश्चित भनेकै त्यो अनिश्चितता हो क्या।
अँ
त्यो अनिश्चिततालाई स्वीकार्न मान्छे सक्दैन।
अँ
यो दुनियाँमा मृत्युको त कुरै गर्नु हुँदैन। म त के भन्छु भने कसरी बाँच्ने भन्दा नि कसरी मर्ने भन्ने कुरा सिक्नुपर्छ क्या। मर्दाखेरि मैले के छोड्ने, म के भएर मर्ने त, यो कुरा जान्यो भने मान्छेले जीवनशैली परिवर्तन गर्छ कि जस्तो लाग्छ।
अँ
कैयौँ मान्छेहरूलाई बिचरा भोलि हाम्रो पनि जीवन त्यस्तो हुन सक्ला, कैयौँ मान्छेहरूलाई आफैलाई स्याहार गर्ने मान्छे पनि नचिन्ने भएर बसिरहेको अवस्था छ।
हो होला होला। अँ अँ हो
मृत्युको नजिक नजिक पुग्दाखेरि स्मरण शक्ति नै गुमेर आफ्नै छोरा नाति पनाति आफ्नो छोराछोरी चिन्दैनन्।
अँ हो
तर त्यो फेज हाम्रै कारणले पनि आएको हो कि हाम्रै जीवनशैली खराब भएर, खराब जीवनशैलीमा जिएर, खराब भोजन गरेर पनि भएको हो कि।
हो कि अँ
आज उमेर छँदा नै जीवनशैलीलाई सुधारौँ न त, भोजन सुधारौँ न, कतै त्यो स्थिति त नआउने हो कि।
अँ
मृत्युको अन्तिम पलसम्म पनि आफ्नो मान्छे चाहिँ चिनेर मरौँ न।
अँ
त्यसकारण मैले भन्न खोजेँ के भन्दाखेरि मृत्यु कसरी वरण गर्ने, सहज मृत्यु वरणको पनि अब कक्षा दिनु जरुरी छ। बाँच्ने शैली सिकाउने त धेरै मान्छे छ क्या, तर मर्ने तरिका पनि त सिकाउनु पऱ्यो नि त।
अँ
कसरी मर्ने, म के भएर मर्ने, र मर्ने बेलामा यो धरतीमा मैले के छोड्ने।
अँ त्यो हामी असली क्या गजबको कुरा गर्नु भने त्यो खुसी हुने आनन्दित हुने पनि हामी भाका राखेर बसेका छौँ कि ऋण तिर्ने भाका जस्तो हो, खुसी हुने भाका के थाहा त्यो पोइन्टमा पुग्छौँ कि पुग्दैनौँ, जुनसुकै पल अन्तिम हुनसक्छ।
हो कहिले हो त। जस्तै अब तपाईँको त्यो पोइन्ट नपुग्दै तपाईँको जीवनको अन्त्य भयो भने त तपाईँको भाका त भाकै रह्यो नि। अनि कुन जन्ममा फेरि जन्मेर पुरा गर्ने के? फेरि अर्को पटक जन्मिनलाई त फेरि पुण्य पुग्नु पऱ्यो नि त। अब हाम्रो धर्मशास्त्रले त्यो भन्छ नि त होइन, अब जन्म लिनलाई अझ मानव चोलामै जन्म लिन पनि यो जन्ममा फेरि पुण्य पर्याप्त हुनुपर्छ।
भन्छ।
अब हाम्रो पुण्य पुगेको छ कि छैन, तर हाम्रा इच्छा र आकाङ्क्षाहरू पनि भाका राखी राखी यो बेला यसो गरौँला, यो बेला यसो गरौँला भन्यो, प्रत्येक पल हामीले त्यत्तिकै गुजारिरहेका छौँ कि त्यत्तिकै बिताइरहेका छौँ। भाका राख्नु पर्दैन। हामी त चुरोट छोड्न पनि, रक्सी छोड्न पनि नयाँ वर्ष कुर्नुपर्छ नि त मान्छेलाई, होइन? अनि नयाँ वर्ष आउनुभन्दा अघिल्लो दिन खुब तनाव हुन्छ क्या, भोलिदेखि त छोड्नुपर्छ। त्यस कारणले हामी त्यस्तो छौँ। राम्रो कुरा, सानो एउटा राम्रो कुरा अँगाल्न, सानो एउटा खराब कुरा छोड्न पनि हिम्मत छैन क्या हामीसँग। अनि हामी फेरि सपना चाहिँ ठुलो देख्छौँ क्या, सुखी भएको होइन, गाडी घोडा भएको, जग्गा जमिन टन्नै भएको, सपना त्यत्रो छ, फेरि मेहनतको आकार चाहिँ यत्रो छ फेरि।
सानो छ
अनि मैले अघि भने नि, सपना जत्रो आकारको छ, मेहनतको आकार पनि त्योभन्दा कम चाहिँ हुनु भएन।
त्यत्रै हुनु, त्यत्रै हुनु, कम्तीमा त्यत्रै हुनु पऱ्यो, नभए ठुलो हुनु पऱ्यो।
कम्तीमा त्यत्रो त हुनु पर्यो, नभए ठुलो त हुनै पर्यो।
कम्तीमा सपनालाई मेहनतले जितोस् के साइजमा होइन, त्यो भएपछि त्यो प्राप्त हुने कुरा पनि सफलता
अनि आफ्नै जीवनकालमा प्राप्त हुन्छ।
प्राप्त हुन्छ। सरले यो जिन्दगीलाई एकदम मीमांसामा ल्याउँदै गर्दा त आखिर ए हामीले फेरिरहेको सास त रहेछ नि होइन, सास आउँछ जान्छ, र प्रत्येक श्वासमा आनन्द लिन सक्नु पर्यो।
हो, पर्यो।
तर हामी जति सजिलोसँग यो कुरा गरिरहेका छौँ त्यो त एउटा लामो जीवनको अभ्यासबाट, भोगाइबाट, अध्ययनबाट यो कुराको निचोड निकाल्न पनि एउटा लामो अध्याय पुरा भएको छ र न सर यो कुरा भनिरहनु भएको छ, हामीले बुझिरहेका छौँ।
हो हो हो
यो तहलाई बुझ्ने मान्छेको सङ्ख्या कति होला आफ्नो ठाउँमा छ। अनि तर यसलाई अर्को किसिमले हेरिदिने मान्छेहरूलाई भन्न त सजिलै छ नि, आनन्द हो लिने त हो प्रत्येक श्वासमा भनेर, तर हामीलाई थाहा छ, भोग्नेलाई थाहा छ, सजिलो छ र आनन्दित हुन मन कसलाई छैन होला र। तर हाम्रा दुःख अनि आफ्ना दुःखतिर हेर्छ क्या मान्छेले, अनि त भाका नराखेर पनि के गरोस् बिचरा भने जस्तो लाग्छ।
हो।
उहाँहरूलाई चाहिँ के भन्ने होला त?
म चाहिँ के भन्छु भने त्यो दुःख नठान्नु क्या, त्यसलाई पनि कर्म ठान्नु न, होइन? दुःख भन्ने शब्द नै कसैलाई मन पर्दैन क्या। म दुःख गरिरहेको छु नभनौँ न, म कर्म गरिरहेको छु भनौँ न, सकारात्मक शब्द प्रयोग गरौँ भन्न खोजेँ क्या।
अलिकति पोजिटिभ भाइब्स आउँछ क्या त्यहाँनिर।
म सङ्घर्ष गरिरहेको छु नभनौँ, म मेहनत गरिरहेको छु भनौँ न, होइन? कम्तीमा त्यति भन्यो भने पनि तपाईँले ए म त राम्रै काम गरिरहेको छु भन्ने खालको भाइब्रेसन आउँछ। अब हेर्नुहोस्, एउटा कुरा चाहिँ के भने नि शिवजी, अघि नै मैले सुरुमै तपाईँलाई भने सबैजना आफ्नै अहङ्कार बोकेर बसेको छ यहाँ। अब हाम्रो यही भनाइहरू पनि कति मान्छेलाई मन पर्दैन, र फेरि मैले अघि नै भने सबैलाई खुसी बनाउन पनि सक्दैनौँ हामी, होइन?
मन पर्दैन, सकिँदैन।
त्यो त्यो बुझ्नलाई पनि एउटा खालको क्षमता चाहिन्छ सबैको, होइन? उसको परिस्थिति बेग्लै, तपाईँ हामी यहाँ बसेर कुरा गरेर हाम्रो परिस्थिति बेग्लै छ, होइन?
छौँ। परिस्थिति बेग्लै।
हाम्रो परिस्थिति अनुसार हामीले यो कुरा बताइरहेको हुन्छ।
बुझेन।
हामी पनि यहाँबाट ज्ञान मात्र बाँडेको त होइन, हाम्रो भोगाइ भनिरहेको हो, होइन?
भोगाइ भनिरहेको हो।
किनकि 17 वर्षभन्दा बढी त म यो क्षेत्रमै काम गरेर आएको मान्छे, मैले विभिन्न उमेर समूह, विभिन्न क्षेत्र, विभिन्न व्यवसाय पेसाको मान्छेलाई भेटेर आएको छु। उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गरेर आउँदाखेरि मैले चाहिँ यी कुराहरूलाई निचोडको रूपमा अहिले यहाँ पोडकास्टमा प्रस्तुत गरिरहेको छु।
गरेको छु।
यो कुराहरू कुनै पोडकास्टलाई कन्टेन्ट मात्र होइन, होइन?
ठिक ठिक।
त्यसो हुनाले गर्दाखेरि चाहिँ अब त्यसो भन्दै गर्दा पनि नेपाल त विभिन्न भूगोलबाट बनेको छ, हरेक भूगोलका मान्छेको आफ्नै भोगाई, आफ्नै जीवन छ।
छ।
तर म के भन्छु भने हरेकले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ जे काम गर्दै हुनुहुन्छ नि त्यो काममा नै आनन्द लिने हो क्या। प्रत्येक श्वासमा आनन्द भनेको चाहिँ त्यो अलग्गै काम गरेर आनन्द लिने होइन। कुर्सीमा बसेर आनन्द लिनु पर्दैन, खेत जोत्दा जोत्दै पनि आनन्द लिन सकिन्छ, फुल रोप्दा रोप्दै पनि आनन्द लिन सकिन्छ। तर त्यो फुल रोप्ने कर्म चाहिँ कर्म हो, यो दुःख होइन भन्नु पर्यो के।
र भोलिको लागि भाका राख्नु भएन, आनन्द लिने आजै हो।
भएन आजैको लागि हो त।
अनि यो कुरा धेरै गहिरो छ क्या, मान्छेले बुझ्नुपर्ने कुरा चाहिँ
अब यो गहिराइमा जानलाई एउटा लेभलको फेरि स्तरबाट उठ्नुपर्छ, होइन?
हुन पर्यो, पर्छ।
तर म चाहिँ के भन्छु भने सङ्घर्ष चाहिँ उहाँहरूले पनि गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। जबसम्म तपाईँले आफूले जिएको जीवन चाहिँ एकदमै काम नलाग्ने, अरूको जीवन चाहिँ साह्रै काम लाग्ने भनेर जब तुलना गर्नुहुन्छ नि, त्यो तुलना गरेपछि तपाईँलाई एक प्रकारको निराशा भावना आउँछ के। यहाँ त मान्छे बिग्रेको त तुलनाले हो नि त। जहिले पनि हामीले छोराछोरीलाई पनि फल्नाको छोराछोरी कति पढ्ने भन्छौँ नि, फल्नाको छोराछोरी कति पढ्ने भनेर आफ्नो छोराछोरीलाई गाली गर्ने होइन। आफ्नो छोराछोरीको पनि क्षमता विकास गरौँ। उसको छोराछोरी तपाईँको छोराछोरी फरक हुन्, उसको छोराछोरी प्रतिभाशाली नै हो भने उसले सफलता ल्याउँछ ल्याउँछ। तर हाम्रो छोराछोरीमा चाहिँ त्यो प्रतिभाको विकास गर्न हामीले समय नदिएको हो कि या हाम्रो छोराछोरी त्यो लेभलको प्रतिभा भएको होइन त, त्यो जाँच गरौँ। त्यो जाँच गर्दै गर्दा केही न केही प्रतिभा लिएर त हाम्रो छोराछोरी पनि आएका छन् क्या। उसको त्यो प्रतिभा चिन्ने जिम्मेवारी अभिभावकको हो। फेरि अब आफ्नो छिमेकीको छोराछोरीले प्रगति गर्यो भनेर त्यो रिस आफ्नो छोराछोरीमाथि पुग्ने होइन। र हामीले पनि हाम्रो जीवनमा केही गर्न सकेन भनेर चाहिँ केही गर्न सकेको मान्छेको जीवन हेरेर तुलना गर्ने होइन क्या। हामीले हाम्रो क्षेत्रमा हामीले गर्न सक्ने काम चाहिँ गरौँ। म जे क्षेत्रमा अब्बल छु, जे चिजमा अब्बल छु, त्यो चिजमा मात्र काम गरौँ न। उसले गाडी चलायो भन्दा म गाडी चलाउनु पर्छ भन्ने छैन, न म प्लेन उडाउन सक्ने मान्छे पो हो कि न, म न रकेटै उडाउन सक्ने मान्छे हो कि। तर हामी एउटा मान्छेले गाडी चढाएको अथवा चलाएको देखेर हामी यहाँ आफूलाई असक्षम ठानिरहेका छौँ।
देखेर।
यदि क्षमताको मात्र कुरा गर्ने हो भने हरेक मान्छे यहाँ असक्षम छ क्या। मसँग भएको क्षमता शिवजीको क्षमतासँग तुलना गरेर भएन नि।
ठिक ठिक ठिक।
मसँग भएका कति चिज शिवजीसँग छैन, शिवजीसँग भएका कति चिज मसँग छैन क्या। अब मसँग भएको तपाईँसँग नभएको चिज तुलना गरेर तपाईँले आफूलाई अक्षम त मान्न मिलेन नि।
मिलेन नि त हो। त्यसरी हेऱ्यो भने त हरेक मान्छे सक्षम पनि छ, हरेक मान्छे असक्षम पनि छ।
हरेक मान्छे क्षमतावान छ,
फेरि यसरी हेर्दाखेरि
हरेक मान्छे हरेक तरिकाले क्षमतावान छ, हरेक मान्छे हरेक तरिकाले असक्षम पनि छ। त्यस कारणले सबै मान्छेलाई मिठो खाना पकाउन आउँदैन के। अब त्यो खाना पकाउन नआएको कारणले गर्दा त्यो मान्छेलाई असक्षम भन्न मिलेन नि त। मानौ ऊ मास्टर्स डिग्री क्लियर गरेको छ, डबल PhD गरेको छ मानौ कोही मान्छे भनौँ ल, तर उसलाई खाना पकाउन आएन, अब उसलाई असक्षम भन्ने?
सक्षम कि असक्षम?
खाना पकाउन नआउँदैमा ऊ डबल PhD गरेर बसिएको छ, उसको क्षेत्रमा ऊ सफल होला, तर खाना पकाउन नआएको कारण उसलाई असक्षम भन्न त मिलेन नि त। त्यस कारण हामीले तुलना कोसँग गरिरहेको छ यो कुराको ख्याल राखौँ। तर यहाँ दुनियाँमा चाहिँ तिमी यति पढेर पनि यस्तो नआउने भनिदिन्छन्। पढेको के हो, गर्नुपर्ने के हो, यो कुरा थाहा छैन।
यो तुलना पनि बडा घातक चिज रहेछ होइन?
घातक चिज केसँग तुलना गर्नुपर्ने थाहा छैन के। अब कागतीले उता नरिवलसँग तुलना गर्दा भएन नि, त्यो नरिवलको विशेषतै अर्को हो, कागतीको विशेषतै अर्को हो। हामीले तुलना पनि केसँग गर्ने भन्ने कुरा बुझौँ। त्यस कारण हामीले म प्यारेन्टिङको क्लासमा जाँदा कति बालबालिकाहरूलाई बुवा आमाहरूले चाहिँ क्लासमा अरू फर्स्ट सेकेन्ड भएको कारणले गर्दा आफ्नो छोराछोरीलाई गाली गरिरहेको हुन्छ क्या। नगर्नुहोस् गाली, ऊ फर्स्ट हुनलाई जन्मेकै नहुन सक्छ पढाइमा चाहिँ, ऊ अरू चिजमा फर्स्ट हुन जन्मिरहेको हुनसक्छ, तर तपाईँले त्यो बेस्ट हुने चिज तपाईँले चिन्नु भएन अभिभावक भएर पनि।
अरू कुनै कुरामा बेस्ट हुन जन्मेको हुनसक्छ।
त्यो चिन्ने कोसिस गर्नुहोस्, त्यसको लागि तपाईँले आफ्नो छोराछोरीलाई समय दिनुहोस्। आज दुनियाँमा सबैसँग नभएको कुरा समय मात्र हो। मलाई म चिन्न पनि समय छैन, मेरो छोराछोरी चिन्न पनि मलाई समय छैन क्या। भने समय कहाँ गइरहेको छ भन्ने कुरो त क्यालकुलेसन गर्नु पऱ्यो नि त।
अघि तपाईँले नै भन्नुभयो संसारका धनी मान्छेसँग, सफल मान्छेसँग पनि 24 घन्टै छ, असफल मान्छेसँग पनि 24 घन्टा छ।
अँ, उम्, उम्,
भनेपछि 24 घन्टाको मापदण्डभित्र संसारमा सबै काम भइरहेको छ भने मेरो समय मेरो छोराछोरीलाई पनि दिन नपुग्ने, मलाई पनि दिन नपुग्ने गइरहेको चाहिँ कहाँ छ? एकचोटि त कम्तीमा यो प्रायोरिटी म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट त हेरौँ।
उम्, अँ, अँ, हो हो। त्यही भएर मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने खालि सफलताका कथा मात्रै पढ्ने होइन, असफलताको कथा पनि पढ्नुपर्छ जस्तो लाग्छ क्या सर।
असफलताको कथा
त्यसले चाहिँ मान्छे किन असफल भयो, कस्तो गर्दा असफल हुँदो रहेछ, अँ
हो हो। त्यसैले सङ्गत त दुई तरिकाको मान्छेसँग गर्नुपर्छ नि त, असफल मान्छे र सफल मान्छे दुवै।
अँ अँ
असफल मान्छेले असफल हुनका कारण तपाईँलाई सिकाउने भए, सफल मान्छेले सफलको मार्ग देखाउने भए।
भन्छ, अँ अँ
त्यस कारण सफल सफल मान्छेसँग मात्र तपाईँ जोडिनु जरुरी छैन कि। हामीले जोसँग जोडे पनि लिने चाहिँ के भन्ने कुरा चाहिँ फेरि हाम्रो कन्ट्रोलमा हुनुपर्छ।
अँ।
भनिन्छ नि, गलत मान्छेसँग सङ्गत गर्नुभयो भने तपाईँ पनि गलत नै हुनसक्छ केही समयपछि भन्छ नि। तर त्यो गलत मान्छेको गलत कुरा नलिने, त्यो मान्छे किन गलत भयो भन्ने कुरा जान्नको लागि मात्र गलतसँग सङ्गत गऱ्यो भने त हामी गलत कसरी नहुने भन्ने कुरा त थाहा पाउँछ नि त। त।
त्यो पनि एउटा चेतनासहितको सङ्गत गर्ने, खालि त्यहाँ गएर उस्तै बन्नलाई होइन कि रणनीतिक सङ्गत के सङ्गत पनि।
हो हो, त्यसको लागि चाहिँ तपाईँको मन र मस्तिष्क तपाईँको नियन्त्रणमा हुनु पर्यो।
अँ अँ
त्यो मन र मस्तिष्क तपाईँको नियन्त्रणमा छैन भने चाहिँ तपाईँले आफू आफू विचलित भएको पनि थाहा पाउँदैन क्या, फेरि तपाईँ बहकिन थाल्छ नि त।
उम्, अँ। फेरि खालि एकजना भारतको इन्डियन मान्छेलाई चाहिँ अङ्ग्रेजी सिक्नलाई एउटा मान्छे राखेको रे, उसले चाहिँ हिन्दी सिकाएर पठायो अरे के, त्यस्तो हुन्छ फेरि सङ्गत मिलेन भने।
किनकि उसकै दिमाग उसको नियन्त्रणमा छैन।
छैन।
हो, योसम्म चाहिँ नहोस्।
अँ,
त्यस कारण हामीले आफ्नो मन र मस्तिष्कलाई आफ्नै नियन्त्रणमा राखेर सङ्गत गऱ्यो भने जस्तोसँग सङ्गत गरे पनि तपाईँलाई विचलित गर्दैन।
अँ। त्यो अघि आनन्द लिने कुरा थियो नि सर, एउटा बडा विरोधाभासपूर्ण कुरा रहेछ कि सायद युधिष्ठिरलाई नै होला प्रश्न सोद्धाखेरि संसारको सबभन्दा अचम्मको कुरा के हो भन्दाखेरि मान्छे मरिराखेको छ, मर्छ, यो कुरा त एकदम शाश्वत सत्य हो नि त।
अह, शाश्वत सत्य।
तर यो कुरा चाहिँ मान्छेले आफू नमरेसम्म रियलाइजै गर्दैन कि होइन।
अँ,
त्यही कुरा भएर बुद्ध चाहिँ ज्ञानको खोजीमा लाग्नुभयो होइन।
हो हो,
मान्छे मरिन्छ एक दिन भन्ने कुराको चाहिँ हिसाबै राखेको छैन, अनि खुसी हुने कुरामा चाहिँ मान्छे भाका राखिराखेको छ होइन।
छ।
सरले भन्नुभयो यो एकदम घातक कुरा रहेछ नि होइन। 40 कटेपछि गरौँला, यो गरिसके गरौँला, बिहे गरेपछि गरौँला, घर बनाएपछि गरौँला, जागिर खाएपछि गरौँला, यी उदारा खुसीहरू जुन छन् नि यसले हामीलाई पल पलमा रिटिराखेको छ होइन सर।
यसपछि खुसी हुँला, अँ अँ, गरौँला भन्दा भन्दा अँ
ग्यारेन्टी छैन त्यो खुसी एक दिन पुरा हुन्छ भन्ने कुराको त ग्यारेन्टी छैन नि त।
छैन,
तर हामी यो उदारो खुसी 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 राखेर झन् दुःखी बनिराखेका छौँ कि कतै
त्यो खुसीसम्म पुग्ने उमेर नै बाँकी छैन कि हामीसँग।
के। अँ
त्यसकारण शाश्वत सत्य भनेको चाहिँ वर्तमान नै हो।
अँ
भूतबाट एक्सपिरियन्स लिने, अनुभव लिने, भविष्य तिखार्नको लागि, भविष्य बनाउनको लागि वर्तमानमा चाहिँ भरपुर जिउने। वर्तमानभन्दा अर्को सत्य छैन। तर तपाईँले सुखद भविष्य निर्माण गर्न चाहिँ यही वर्तमानको ऊर्जा, वर्तमानको शक्ति र वर्तमानको समयलाई नै तपाईँले सदुपयोग गर्न सक्नुपर्छ र गर्नुपर्छ भन्छ के।
आहा
वर्तमान नै शाश्वत सत्य हो भन्छ के।
आहा
भविष्य त भने नि अब अनिश्चित भविष्य छ हामीसँग।
उम्, अँ,
सपना देख्न सक्छौँ, 10 वर्षपछि म यो यहाँ पुग्न सक्छौँ भनेर हामी भन्न सक्छौँ।
उम्,
तर 10 वर्ष तपाईँसँग समय छैन भने त्यो त सपना अधुरो रहने भयो नि।
उम्, आहा
तर तपाईँ 10 वर्षको योजना राखेर पनि आज चाहिँ मैले के गर्ने त, आजको काम आजै गरौँ।
आहा आहा
यसलाई प्रोक्रास्टिनेसन भन्छ कि आजको काम भोलि गर्ने, पर्सि गर्ने भन्ने काम नगरौँ।
उम्,
आजको काम आजै गरौँ, भोलि काम भोलि गर्दै जाउँ। यो गर्दै गयो भने तपाईँको त्यो 10 वर्ष पुगेको पनि थाहा हुँदैन क्या।
आहा
त्यस कारण हामीले एभ्री मुमेन्टमा, हरेक पलमा स्वाद चाहिँ लिई इन्जोय गर्नै पर्छ।
उम्, उम्।
प्रत्येक स्वाद, प्रत्येक पलको आनन्द चाहिँ लिनै पर्छ हामीले।
अनि त्यो हाम्रो दृष्टिकोणको कुरा छ नि सर, भन्दाखेरि एकदम आदर्शको कुरा गरे जस्तो पनि हुन्छ होला मान्छेहरूलाई होइन। तर जस्तो जसलाई हामी दुःख कष्ट सङ्घर्ष जे भनेर जहाँ दुःखी भइरहेका छौँ नि, थोरै दृष्टिकोण बदलेर हेर्ने हो भने त त्यसमा पनि खुसी हुन सकिन्छ नि होइन।
सकिन्छ।
एउटा जीवनको सिङ्गो चक्रको एउटा आयाम म यो व्यतीत गरिराखेको छु, भोलि यो दिन नहुन सक्छ।
हो हो
कति ठाउँमा त चाहेर पनि त्यो दुःखको टेस्ट लिन सकिँदैन नि। र आज एकदमै दुःख गरियो, सङ्घर्ष गरियो भने भोलि त्यो थुम्कोमा बसेर सम्झिँदाखेरि म त त्यो ठाउँबाट उठेर आएको, त्यस्तो दुःख गरेर आएको, त्यस्तो सङ्घर्ष गरेर आएको भन्ने एउटा त्यो सम्झिँदा पनि मजा छ नि त। भोलि आज चाहिँ हामीले गरिरहेको दुःख सङ्घर्ष चाहिँ भोलि कसैलाई भन्ने एउटा राम्रो स्टोरी पो छ कि, त्यो स्टोरीको एक्टिङ पो हामीले अहिले गरिराखेका छौँ कि, यसरी पनि हेर्न मिल्छ होला नि होइन सर।
हो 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 हो
यदि त्यो पार्टै रहेन भने त एउटा फिल्म जस्तै जिन्दगीलाई मान्ने हो भने त एउटा त्यो फिल्मै चल्दै फ्लप भइहाल्यो नि।
हो हो
दुःखको पार्ट त हाम्रो जिन्दगी रूपी फिल्मको एउटा पार्ट हो नि त।
त्यो सुखै सुख मात्रै भएको जिन्दगीमा त फेरि दुःखको टेस्ट नै भएन भने त फेरि राम्रो फिल्म बनेन।
होइन, मजा आउँदैन।
यसरी पनि हेर्न मिल्यो नि होइन सर विषयलाई?
हो, दृष्टिकोण तपाईँले सही भन्नुभयो। दृष्टिकोणका कुराहरू जस्तै मान्छेले भन्छ नि, परिस्थिति बदल्न हामीलाई गाह्रो हुन्छ, तर त्यो परिस्थिति अनुसार मनस्थिति बदल्न चाहिँ हामी सक्छौँ, सक्नुपर्छ।
सक्नुपर्छ।
र त्यही परिस्थितिभित्र मनस्थिति बदल्यो भने तपाईँ एडजस्ट हुन सकिन्छ भन्छ क्या। तर मान्छेहरू जबरजस्ती गर्छन्। मैले अघि भने सबैसँग आफ्नो घमण्ड छ, आफ्नो अहङ्कार छ। म किन बदलिने, म किन उसको ज्ञान सुन्ने, म ऊ जस्तो किन बन्ने, म मै जस्तो बन्छु नि भनेर होइन जिउन सकिन्छ, किनभने उसलाई ऊ जस्तो बन्ने अधिकार छ। तर उसलाई ऊ जस्तो बन्दै गर्दा उसले समाजमा सकारात्मक प्रभाव चाहिँ दिन सक्नुपर्छ के। भन्न खोजेँ के भने तपाईँ मानौ तपाईँ एउटा मूर्खतापूर्ण तरिकाले जिउँदै हुनुहुन्छ, समाजलाई हानि गर्ने तरिकाले जिउँदै हुनुहुन्छ र त्यसमा तपाईँ इन्जोय गर्दै हुनुहुन्छ, तपाईँ सन्तुष्ट त हुनुहुन्छ, तर त्यसले समाजलाई त फेरि राम्रो गरेन नि त। तपाईँको जीवनशैलीले समाजलाई राम्रो गरेन, तपाईँको दृष्टिकोण गलत भयो समाजप्रतिको। तपाईँले त इन्जोय लिइरहनु भएको छ फेरि, होइन, म एकदम जाँड खाएर हिँड्छु, म एकदमै असभ्य अशब्द बोल्छु, हिँड्छु, मेरो आफ्नो जीवन हो, म जिउन सक्छु भन्नुहुन्छ, जिउनुहोस्, तर त्यसले तपाईँको समाजलाई कहिले पनि राम्रो गरेन। हो, यो खालको ट्र्याक चाहिँ हामीले छोड्नुपर्छ के। हो, दृष्टिकोण यसरी बदलिनु पऱ्यो कि तपाईँ जिउनुहोस्, तर तपाईँको जीवन कसैको लागि घातक नहोस्, तपाईँको स्वतन्त्रता कसैको लागि फेरि घातक नहोस्। अब आज सामाजिक सञ्जालमा तपाईँले हेर्नु भने यो धेरै पाइन्छ। आज यति धेरै अश्लील चाहिँ हामीले गतिविधि देख्छौँ, असभ्य बोलिन्छ, गाली लेखिन्छ, होइन? उसलाई हामीले सम्झाउन थाल्यो भने उसले उल्टो हामीलाई सम्झाउँछ। हेर्नुहोस् है त, किनकि ऊ उसको जिन्दगीको स्वतन्त्रतामा छ क्या। तर म चाहिँ के भन्छु भने उसको जिन्दगीको स्वतन्त्रता उसले प्रयोग गर्दै गर्दा के ऊ आफै खुसी छ, उसको परिवार खुसी छ, उसको आफन्त खुसी छ? आफै मेरो भाइ त सबसे ठुलो गाली गर्न सक्ने मान्छे यो सामाजिक सञ्जालमा भनेर तपाईँको सम्पूर्ण परिवार खुसी छ? यदि छ भने तपाईँ सत्कर्मै गर्दै हुनुहुन्छ होला, होइन भने तपाईँले आफ्नो कर्म बदल्नै पर्छ, तपाईँले दृष्टिकोण बदल्नै पर्छ। त्यस कारण हामी केमा रमाउने भन्ने कुरा हो क्या। त्यो केमा रमाउने भन्ने कुरा पनि त दृष्टिकोण बदले मात्र थाहा हुने रहेछ, सोच बदलेर मात्र थाहा हुने रहेछ नि त। त्यस कारणले मान्छेको मस्तिष्कमा जबसम्म यो सकारात्मक सोच आउँदैन, जब म खुसी बन्नुपर्छ, सुखी बन्नुपर्छ भन्ने सोच आउँदैन, त्यो नआएसम्म चाहिँ के हुन्छ भने हामीले सोचेको जस्तो जीवन पनि पाउँदैनौँ। र हामीले यहाँ बसेर जति ज्ञानका कुरा गरे पनि, जति सकारात्मक सोचका कुरा गरे पनि, जति सफल मान्छेका कथा सुनाए पनि, त्यो सुनेको कथा सुनेको एकछिन मजा लियो, ऊर्जा पनि आयो, तर सुनेर सकेपछि जब अर्को भिडियो खोल्छ नि, अर्को भिडियोले त अर्को कथा बताइरहेछ, त्यो भिडियोमा अर्को 2 घन्टा ऊ बिताउँछ, बदलिसक्यो।
सुन्ने जेल मजा छ, ठिक हो, ऊ बदलिसक्यो फेरि।
अब उसले हाम्रो कथा बिर्स्यो, किनकि त्यो कथामा यो कथाभन्दा बढी आनन्द छ। त्यसपछि समाज बदलिनेवाला छैन। त्यो कथा नै उसले रुचिपूर्वक हेऱ्यो नि त, त्यस्तो कथा उसले महिनौँ हेर्छ क्या, वर्षौँ हेर्छ, अनि ऊ बदलिँदैन। नबदलेपछि अनि उसैले निचोड निकाल्छ 2-3 वर्षपछि, यसले भनेको कुरा गफ मात्रै हो, खै त मैले केही बदल्न सकेको छैन। उसले कहिले अभ्यासै गरेको छैन बदलिने।
ठिक हो।
त्यसकारण अघि सुरुमै मैले भने आजको युग यस्तो भाग्यमानी युग हो, आज ज्ञानको कमी छैन, सूचनाको कमी छैन, जानकारी कमी छैन।
छैन।
आजको युगका सबसे उत्कृष्ट भन्ने गुरुहरूबाट, मेन्टरबाट हामीले ज्ञान सहजै पाउन सकेका छौँ। तर त्यो ज्ञानको अभ्यास, ज्ञानको अप्लाई जबसम्म जीवनमा गर्दैनौँ, जति नै महान गुरुले ज्ञान दिए पनि र जति नै महान गुरुको ज्ञान लिए पनि समाज बदलिनेवाला छैन। समस्या भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यसको प्रयोगको रहेछ। प्रयोग गर्नुपर्छ शिवजी, प्रयोग नगरेसम्म चाहिँ ज्ञान 24 घन्टा सुने पनि हुनेवाला केही छैन।
केही पनि होइन, कति चिज बदलिन्छ, बदल्नु पर्ने चाहिँ दृष्टिकोण रहेछ, सकारात्मक दृष्टिकोण बनाउनु पर्ने रहेछ।
हो, दृष्टिकोण, त्यो सकारात्मक दृष्टिकोण लिएर त्यो ज्ञान लिएका ज्ञानहरूलाई जीवनमा प्रयोगै गर्नु पर्यो। प्रयोग नगरिकन हुँदै हुँदैन।
सबभन्दा ठुलो कुरा त प्रयोगै, अभ्यास।
सुन्नु भनेको ज्ञानी हुनु होइन क्या। हेर्नुहोस् है, सुनेर मात्र त हुँदैन नि त। सुनेर तपाईँलाई हो जस्तो मात्र लाग्छ के, तर प्रयोग त गरेको छैन। खोर्सानी पिरो हुन्छ भनेर हामीले सुन्छौँ नि त। पहिलोपटक सानो हाम्रो बच्चा, भर्खरको बच्चाले जीवनमा पहिलोपटक खोर्सानी नखाएसम्म त उसले खोर्सानी पिरो हुन्छ, पिरो हुन्छ, पिरो हुन्छ भनेर हामीले त उसलाई खोर्सानीबाट टाढा गरिरहेका हुन्छौँ नि। जब आफैले झुक्किएर कुनै दिन खोर्सानी चाख्छ तब थाहा हुन्छ उसलाई खोर्सानी साँच्चै पिरै रहेछ। हामीले जीवनमा प्रयोग नगरिकन सुनेको भरमा जीवन बदलिनेवाला छैन।
हो हो, ठ्याक्कै त्यो अहिलेको हामी जिपिएभित्रै अगाडि बढ्दा बढ्दै यहाँ पुगिसक्यौँ होइन।
हो हो
त्यो जीको पनि कुरा क्लियर भयो। अब पी भनेको चाहिँ त्यो जीलाई प्राप्त गर्ने सुस्पष्ट योजना, मेलोमेसो हिँड्ने बाटो।
प्लानिङ, जीलाई प्राप्त गर्नलाई तपाईँको बेलोमेसो, त्यो पनि क्लियरली
अब जी क्लियर भयो, त्यहाँ पुग्ने हो भने अब त्यसै पी भनेको चाहिँ बाटो हो, जी भनेको गन्तव्य भयो होइन सर?
भयो। बाटो हो बाटो, त्यो बाटोभित्रका
पी भनेको बाटो हो, बाटो बनाउनु, रूपरेखा बनाउनु पर्यो, प्रोसेसिङ।
प्रोसेसिङहरू। अब मैले चाहिँ कत्रो लक्ष्य बनाएको छु, कत्रो जी बनाएको छु, त्यो जी बनाउनको लागि त्यही अनुसारको पी बनाउनु पऱ्यो नि त, होइन? मैले 10 वर्षको लक्ष्य बनाएको छु भने 10 वर्षलाई 10 वर्षमा विभाजन गरेर कतिवटा प्लानहरू मैले गर्नुपर्ने हो, दिनमा कति घन्टा काम गर्नुपर्ने हो, महिनामा कति घन्टा काम गर्नु पर्यो, त्यसको चाहिँ प्लानिङ गर्ने चाहिँ पी हो। त्यो पी, त्यो कार्यविधि, त्यो पीभित्र विशाल चिज छ।
कार्यविधि हुन्छ यसमा होइन? जीभित्र जी चाहिँ एउटा थ्योरी भयो, विशाल चिज छ।
त्यो पीभित्र प्रायोरिटी सेटिङ पनि छ, टाइम म्यानेजमेन्ट पनि छ, हो, त्यो कन्सिस्टेन्सी पनि छ, निरन्तरता पनि छ। त्यो पीभित्र त ठुलो कुरा छ।
त्यो जीको चाहिँ डिपिआर भयो होइन?
बास बास भयो, यहाँ पुग्नु छ भने मिसन भयो।
जी एउटा सैद्धान्तिक कुरा भयो, एउटा मिसन, एउटा डल्लो भयो, मिसन भयो। त्यो पी भनेको चाहिँ यसको डिपिआर भयो होइन, यति समय यति लाग्छ, यो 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 भन्ने सबै यसको डिटेलिङ हुन्छ।
त्यो पी नबनाएसम्म पुग्दैन।
अब त्यसमा सबै कुरा त्यहाँ हुन्छ प्लानिङभित्र।
बास टेक्निकलदेखि सबै कुरा हाम्रो पीभित्र पर्यो। र त्यो पी पुरा भएपछि पनि यदि एमा तपाईँ जान सकेन भने
ओ हो, अब हामी एतिर गयौँ, जी पनि क्लियर छ, पी पनि क्लियर छ, तैपनि ए भएन भने फेरि सक्यो।
पी पनि क्लियर छ।
ए भनेको एक्सन।
हो, एक्सन, त्यो एक्सन भनेकै हो अघि मैले भनेको जीवनमा प्रयोग गर्ने भनेकै एक्सनमा जाने भनेको। मोटिभेटेड भएर बसिएको छ, एकदम जोस जाँगर भएर बसिएको छ, तर तपाईँ पेट घटाउनु पर्यो मेरो भोलिदेखि बिहान 5 बजी उठ्नु पर्यो भनेको छ, ज्ञान दह्रो लिइसक्यो, तर भोलि बिहान 5 बजी उठेन भने एक्सनमा त गएन। तर उसलाई एकजना राम्रो ट्रेनरले दिइसक्यो ज्ञान, तिमीले यही तरिकाले गर्यो भने भाइ 3 महिनामा तिमीले यति किलो चाहिँ वेट घटाउन सक्छौ भनेर उसलाई दिइसक्यो, ऊ पनि मोटिभेट भइसक्यो। तर भोलिपल्ट बिहान 5 बजी उठ्दैन, 8 बजी उठ्यो, 8 बजी उठेर पनि गएको भए त हुने, जाँदैन, एक्सन आएन। त्यो एक्सन एप्लिकेसन नआएपछि त त्यो जी र पी फिक्स भए पनि एमा नपुगेसम्म त लक्ष्य त नबन्ने भयो नि त, जति गरे पनि।
जति नै राम्रो लक्ष्य राख्नुहोस्, जस्तै गजबको कार्ययोजना बनाउनुहोस्, प्लानिङ एकदम सुस्पष्ट छ, हेर्दाखेरि कहीँ खोट लाउने ठाउँ छैन, एकदम डिस्टिङसनवाला छ, तर बिहान 5 बजी उठ्नुपर्ने छ त्यहाँ पिमा भने तपाईँ चाहिँ अलार्म बजेपछि ठ्याक्क बन्द गरेर सुत्दिनु भयो भने त सक्यो त।
हो, छैन, छ। अलार्म स्नुज गर्ने, फेरि फेरि सुत्ने। ल 8 बजी उठ्यो अरे, 8 बजेपछि पनि गए त हुन्थ्यो नि त, नजाने होइन। ल उसलाई बिहान उठ्न मन छैन, दिउँसो या साँझ कुनै एउटा टाइम मिलाउँ त, त्यो पनि गर्दैन। त्यस कारण जी र पी मात्र भएर तपाईँ जबसम्म एमा जानुहुन्न, एक्सनमा जानुहुन्न या अप्लाई गर्नुहुन्न रुलहरूलाई, फर्मुलाहरूलाई, जीवनमा पाउनेवाला के पनि छैन। विगत 17 वर्षदेखि म मान्छेलाई यही कुरा सिकाउँदै आएको छु र म आफ्नो जीवनमा पनि यही कुरा लागू गर्दै आएको छु। मैले त टेस्टेड प्रमाणित भएको कुरा गरेको हो नि त।
गर्न पर्यो नि, हो नि।
म आफैले आफ्नो जीवनमा शाकाहारी भोजन जीवनशैली अपनाउँदा के फाइदा हुन्छ भन्ने कुरा म आफैले प्रयोग गरेर हेरेको हो नि त, होइन? म आफै अहिलेसम्म शाकाहारी छु, म आफै चाहिँ यो चिनीजन्य कोल्ड ड्रिङ्क्सहरू कुनै पनि पिउँदिनँ, होइन? र त्यो मात्र होइन, विविध आनी बानीहरू मैले मभन्दा विद्वान गुरुहरूबाट सिकेँ, त्यो कुराहरूलाई साँच्चै उहाँहरूले भन्नको लागि मात्र भन्नुभएको हो कि एकचोटि प्रयोग गरी हेरौँ नि त भनेर मैले आफ्नो जीवनमा प्रयोग गर्दाखेरि ती सबैको चाहिँ मलाई सकारात्मक प्रभाव पर्यो। ती सबैले मेरो जीवनमा राम्रै गर्दै गयो।
र त भन्न सकिन्छ नि कन्फिडेन्टली।
अब राम्रै गर्दै भयो भनेपछि त म राम्रो गरेको कुरालाई राम्रो किन नभन्ने? तर साथीहरूले के हेरिदिन्छन् भने, हाम्रा नजिकका मित्रहरूले भनौँ या हामीलाई सुन्नेहरूले के गरिदिन्छन् भने हाम्रो आजको जिन्दगी मात्र हेर्छ क्या। एउटा धनी बिलेनियर मान्छे आयो, बिलेनियर जस्तो बिलेनियरको महँगो गाडीबाट बिलेनियर भर्खर टक्क ओर्लेर आयो, अब उसले के गर्छ, यो जस्तो म बन्न पाएँ भन्छ क्या। तर त्यो बिलेनियर आजको दिनमा बनेको हो नि त, हिजोको दिनमा त उसको सङ्घर्ष त छुट्टै छ नि।
छुट्टै छ नि। ओहो।
त्यसकारण हरेक मान्छेको आजको जिन्दगीलाई हेरेर ऊ जस्तै बन्ने सपना सबैले देख्छन्, तर हिजोको जिन्दगीको अभ्यास गर्न चाहिँ चाहँदैन क्या। ऊ आजको ऊ बन्नुभन्दा अगाडि त हिजो ऊ अर्कै थियो नि, त्यो अर्को बन्न ऊ चाहँदैन के। त्यो नचाहेकै कारण ऊ आजको ऊ बन्न सक्दैन। त्यस कारण हरेक मान्छेको वर्तमान हेरेर त्यसको भूत पढ्न तपाईँलाई चाहनै छैन, भूतसम्म जान चाहँदैन भने तपाईँ ऊ जस्तो बन्न सक्नुहुन्न। त्यस कारण हरेक मान्छेको हिस्ट्री हेर्नुहोस् पहिला। सफल मान्छेहरू आजको अनुहारमा त्यो जुन सफलता छ त्यो सफलता त्यत्तिकै आएको होइन, त्योभन्दा पछाडिको धेरै सङ्घर्षहरू छन्, धेरै उतार चढावहरू छन्, धेरै विघ्न बाधाहरू छन्। त्यो सबै इतिहासको जोडफल चाहिँ आजको वर्तमान हो।
अँ,
यो वर्तमान हेरेर मक्ख नपर्नुहोस् के। आजको युग मात्र हेरेर, आजको मात्र उसको लाइफस्टाइल हेरेर, आजको हावभाव हेरेर ऊ जस्तो बन्न त सबैलाई मनपर्छ नि, तर हिजोको ऊ पनि त बन्न चाहनु पऱ्यो नि। फेरि हिजो उसले गरेका सङ्घर्ष पनि त गर्न तयार हुनु पऱ्यो नि त।
अँ। तयार हुन पर्यो हो। अँ,
त्यो तयार नभएसम्म कोही पनि मान्छे आजको त्यो सफल जीवनमा पुग्न सक्दैन र यहीँनिर मान्छे फेल खान्छन् कि, किनकि अहिलेको मान्छेलाई सर्टकटमा सफलता चाहेको छ।
उम्,
आफूसँगैका साथीहरूले 2 लाखको मोबाइल बोकिसक्यो, उसलाई 2 लाखै बोक्नु परेको छ। के थाहा उसको 2 लाख उसकै बा धनी भएको भएर बोकेको हो कि या उसले नै मेहनत गरेर बोकेको थाहा छैन, तर साथीको जस्तै मोबाइल मलाई पनि चाहियो।
उम्,
अब त्यो साथीको जस्तो मोबाइल मलाई चाहियो भनेर मैले पनि सर्टकटको बाटो खोजिरहेको छु कि मोबाइल किन्नको लागि।
अँ, अँ,
त्यो सर्टकटको बाटो गलत पनि हुनसक्छ क्या। फेरि आज धेरै मान्छे चाहिँ सर्टकट बाटो खोजेर बङ्गरङ्गै तल झर्छ क्या।
अँ, उम्।
अनि त्यसपछि हो विभिन्न खालका सफलताको सर्टकट छँदै छैन।
सर्टकट हुँदैन नि होइन सफलताको, सर्टकट नै हुँदैन। अँ,
सर्टकट कुनै पनि चिजको छैन भन्ने हो भने, तर मान्छे सफलताको लागि सर्टकट बाटो रोज्दै गर्दाखेरि नराम्रोसँग पछारिन्छ र त्यसपछि जीवनका विभिन्न कालखण्ड, विभिन्न घटनाहरू आउँछ।
अँ। हो। अब यो जिपिएको जुन चक्र छ त्यस पछाडि फेरि अब मैले थपिदिएँ अर्को एउटा सी आयो क्या सर, च्यालेन्ज होइन।
प्लिज ए च्यालेन्ज आयो।
सबै कुरा त ल पीमा सबै कुरा क्लियर होला अरे, तर कहिलेकाहीँ त सडनली अर्को अवस्था आउन सक्छ। जसरी हामीले बनाएका छौँ रेडिमेड चिजहरू, त्यसमा त त्यही नै हुन्छ भन्ने पनि छैन नि त। अनि पाइला पाइलामा हिँड्दाखेरि त प्रत्येक पाइलामा चाहिँ चुनौतीका चाङहरू आउँछन् नि त होइन।
छैन छैन, सजिलै तरिकाले बढ्दैन।
गन्तव्यसम्म पुग्नको लागि कति आरोह अवरोहहरू छिचोल्दै त्यहाँसम्म पुग्नुपर्छ।
हो
यहाँनिर मार खान्छ क्या मान्छेले। अब हामी सबैले चुनौतीलाई सामना गरेरै मान्छे सफल हुन्छ भन्छौँ हामी भन्नलाई होइन।
हो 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 हो।
तर जब चुनौती आउँछ, ला अब त सक्यो, बर्बाद भयो, यहाँभन्दा अगाडि त बाटै छैन, यस्तो यस्तो स्थिति आयो कि अब कसरी त्यसलाई फेस गर्ने त?
त्यो पनि माइन्डसेट हो।
चुनौती पनि माइन्डसेट हो।
होइन, चुनौतीलाई फेस गर्ने कि नगर्ने भन्ने चाहिँ माइन्डसेट हो।
ए
चुनौती आउँछन् नै, चुनौतीको हामी समाधान अघिको पीभित्रै गर्छौँ।
अँ
किनभने हामीले पीभित्र चाहिँ चुनौती आइहाल्यो भने पनि प्लानिङ के गर्ने भनेर हामीले त्यहाँ plan A, plan B, plan C बनाइसकेका हुन्छ।
उम्,
हेर्नुहोस् है, त्यो चुनौती आउन सक्ने सम्भावित चुनौतीको आकलन त हामीले पहिल्यै गरिसकेका हुन्छौँ र त प्लान बनाउँछौँ। फल्ना मान्छेले किताब किनेन भने फल्नालाई बेच्छु, होइन भने फल्नालाई बेच्छु, होइन भने एउटा यस्तो स्किम राख्छु, यसरी बेच्छु।
उम्,
त्यो त हाम्रो प्लानभित्र पर्छ नि त।
उम्,
त्यो अघिको च्यालेन्ज हजुरको पीभित्रै परिसक्यो। तर त्यो च्यालेन्जलाई एक्सेप्ट कसरी गर्ने, च्यालेन्जबाट पार कसरी गर्ने भन्ने कुरो त हाम्रो पहिल्यै माइन्डसेट बनिसकेको छ नि त, सोच बनिसकेको छ नि त।
उम्, बनिसकेका छ। आहा।
त्यस कारण यो सबै पीभित्रकै कुरा हो।
उम्,
योजनाभित्र नै आउनेवाला बाधा व्यवधानलाई पनि हामी यसरी हटाउने है भनेर plan A, plan B, plan C already तयार हुन्छ।
उम्,
त्यस कारण हामी पहिलो काम, धेरै काम चाहिँ प्लानभित्र गर्नुपर्छ।
आहा।
त्यो सीको समाधान पीमै छ।
जस्तो यो कुरा जुन छ नि सर, सरले भन्नुभयो आज मान्छेले हेर्ने भनेको त, देख्ने भनेको त सफलता हो नि मान्छेको होइन।
सफलता अहिलेको जिन्दगी देख्ने हो।
अहिलेको जिन्दगी देख्ने हो वा, तर उसले त्यो सफलता प्राप्त गर्न, त्यो चुलीमा पुग्नको लागि कुन बाटो हिँडेको छ, कति कष्टको बाटो हिँडेको छ, कस्तो चुनौतीलाई सामना गरेर त्यहाँ पुगेको छ, त्यो देखिँदैन पनि, त्यो कुरा हेरिँदैन पनि, हेर्न फुर्सद पनि छैन।
त्यो हेर्न फुर्सद पनि छैन।
कुनै पनि सफल मान्छे संसारको जो कोहीको ऱ्यान्डमली नाम लिँदाखेरि एकदमै मखमलको बाटोमा हिँडेर त पुगेका छैनन् नि होइन सर?
हो, छैन नि, छैन नि।
काँडाहरू पन्छाउँदै, काँडाहरू टेक्दै, ठेसहरू लाग्दै त्यहाँ पुगेका छन् नि।
त्यही त, केही मान्छेको नाम लिउँ न ल।
अँ अँ
बिल गेट्स, आजको बिल गेट्स र हिजोको बिल गेट्स तुलना गरौँ न होइन।
उम्,
वारेन बफेट, आजको वारेन बफेट, हिजोको वारेन बफेट होइन।
उम्,
आजको ज्याकमा, हिजोको ज्याकमा, एकचोटि कथा हिजोको पढाउँ क्या।
उम्, आहा,
आज त उनीहरू त्यो ठाउँमा छ, सबैलाई इन्सपायर गरिरहेको छ, सोसियल मिडियामा उनीहरूले पनि बताइरहेका छन् क्या, धनी हुने सूत्र, सफल हुने सूत्र बताइरहेका छन्।
उम्, उम्,
तर उनीहरूले आफ्नो जीवनको कथा पनि सँगसँगै भनिरहेका छन् क्या, हिजो म यस्तो थिएँ, यति ठाउँ मलाई रिजेक्ट गरिएको थियो, यति ठाउँ म असफल भएको थियो, तैपनि म यहाँसम्म आएँ भनेर त कथा त सुनाइरहेको छ नि।
उम्,
हामी हिजोको कथातिर चाहिँ हाम्रो समय नै छैन क्या। हिजोको कथा सुनौँ, सङ्घर्ष कथा सुनौँ। अझ त्यो सङ्घर्ष त उहाँहरूले बताउनु भएको त्यो कथाबाट पनि अझ हामीले राम्रोसँग शिक्षा लियो भने उहाँहरू जुन सङ्घर्षबाट गुज्रेको थियो नि, त्यो सङ्घर्ष त हामीले त बेहोर्नै पर्दैन खास भन्ने हो भने, किनकि त्यो उहाँहरूले नै त्यो बेहोरेर पनि त्यसबाट निक्लिने कसरी भन्ने कुरा आइडिया सिकाइसकेको छ क्या।
आहा, उम्। वारेन बफेटले भनेको छ नि, हामीले सिक्ने अरूका गल्ती र अनुभवबाट हो र त्यो आफ्नै हुनपर्छ भन्ने छैन।
हो, छैन नि त।
अनुभव र गल्तीबाट सिक्दा अरूकोबाट पनि सिक्न सक्यो।
आफ्नै आफ्नै गल्तीबाट सिक्नको लागि यो जुनी पुग्दैन नि, उमेरै पुग्दैन, आयु पुग्दैन।
उम्, आहा,
गल्ती गर्दै सिक्नलाई यो हामीलाई यो धरतीमा जति आयु लिएर आएको छ त्यो आयुले पुग्दैन।
आहा,
हामीले त कति त अरूले भनेको कुराबाट थाहा पाउने हो, अरूको गल्तीबाट सिक्ने हो, अरूको सफलताबाट सिक्ने हो।
आहा,
यो कुरालाई चाहिँ स्वीकारौँ, घमण्ड नबनाउँ, अहङ्कारलाई त्यागौँ। म अहिले भन्दैछु, अहङ्कारलाई त्यागौँ।
आहा,
इगो चाहिँ ठ्याक्कै बन्द गरेर ज्ञानको, शान्तिको, प्रेमको ढोका खोलौँ र सानोभन्दा सानो मान्छेले पनि तपाईँको केही गल्ती देखाउँछ भने त्यो गल्ती साँच्चै मैले गरेको हो त भन्ने कुरा स्वीकारौँ, मनन गरौँ। यहाँ अहङ्कारको ढोकाले गर्दाखेरि हामी त्यो ज्ञानको त्यो लेभल र गोलको त्यो लेभल, जीवनको लक्ष्यको त्यो लेभलसम्म पुग्न नसक्नुमा पनि हाम्रो अहङ्कार र घमण्ड हो। यो त्याग्न सक्यो भने हाम्रा यति सानो बच्चा पनि हाम्रो गुरु बन्छ, एउटा सानो बिरुवा पनि गुरु बन्छ हाम्रो।
हो नि सर, जस्तो ज्याकमाको कुरा गर्नुभयो, ज्याकमाबाट हामीले सिक्न, जस्तो उनले जुन जीवन बाँचे, आज जहाँ छन् ज्याकमा, कति ठाउँमा रिजेक्सन पछाडि कस्तो एउटा चाहिँ नि यात्रा गरेर उनी त्यहाँसम्म पुगेका छन् नि।
हो त,
उनले भन्ने एउटै मन्त्र भनेको नेभर गिभ अप भन्छ क्या उसले, नेभर गिभ अप होइन।
हो,
ज्याकमा भन्ने बित्तिकै छोड्दै नछोड, छोड्दै नछोड होइन। अनि हामी गिभ अप गर्ने चाहिँ धेरै छ क्या, यति यति अगाडि बढ्यो, ला सकिनँ, अब यो त होइन, अर्को काम सुरु गरिदिन्छ कि। अनि यसो गऱ्यो, त्यही हो कि त्यही हो कि रुचि, त्यही हो कि गोल सेटिङ गर्दै गर्दै गयो, त्यहाँ पनि आउँछ फेरि च्यालेन्ज त।
हो, हो।
ठ्याक्कै त्यो च्यालेन्जको सुरुकै स्टेजमा चाहिँ मान्छे अगाडि बढ्न सक्दैन कि सर, त्यहाँबाट फेरि छोडिदिन्छ।
त्यसलाई मल्टिपल गोल भन्छ क्या। कति मान्छे चाहिँ मेरो रुचिको विषय के, मेरो क्षमताको विषय के चिन्दैन र उसले चाहिँ मल्टिपल गोल बोकेर हिँड्छ, बहुसङ्ख्यक लक्ष्य बोकेर हिँड्छ। यो नभए त्यो गर्छु, त्यो नभए त्यो गर्छु भनेर पहिल्यै उसले लिस्ट बनाउँछ क्या। किनकि उसलाई म के गर्न सक्छु भन्ने कुराको पहिचान भएको हुँदैन क्या। म के गर्छु भन्ने पहिचान भयो भने चाहिँ म यही मात्र गर्छु भनेर एउटा मात्र लक्ष्य बोकेर हिँड्थ्यो नि त। त्यसैले उसले अल्पकालीन लक्ष्यहरू धेरै बोकेर हिँड्छ। 6 महिना यो गरेर हेरौँ, यो भएन भने अर्को गर्छु, यो भएन भने अर्को गर्छु। अनि अर्को कुरा, एउटा कुरा के पनि हो भने नि, 6 महिनामा रिजल्ट नदिन पनि त सक्छ नि, 7औँ महिनामा रिजल्ट दिन पनि सक्छ। तर त्यो 7औँ महिनासम्म कुर्ने धैर्यता पनि हामीसँग छैन क्या। त्यसकारण पेसेन्स धेरै इम्पोर्टेन्ट कुरा हो।
ओ धैर्यताको कुरा आयो कि अब यहाँनिर।
धैर्यता एकदमै इम्पोर्टेन्ट कुरा हो। याद गर्नुहोला, एकजना दशरथ माझी भन्ने एकजना बिहारको गरिब किसान, जसको चाहिँ एउटा पहाडबाट खसेर चाहिँ आफ्नो श्रीमतीको मृत्यु हुन्छ। पहाडकै पछाडि हस्पिटल थियो, हस्पिटलसम्म लान नसकेर चाहिँ श्रीमती चाहिँ पहाडबाट खसेर मृत्यु भइसक्यो, लडेर मृत्यु भइसकेपछि उसले केही दिन त ऊ तनावमा हुन्छ। त्यसपछि उसले एउटा मनमा नै के निर्णय गर्छ भने, मेरो श्रीमतीको जीवन अथवा मेरो श्रीमतीको मृत्यु चाहिँ यही पहाडको कारण भएको हो, म यो पहाडलाई फुटाएरै छोड्छु। उसले सारा रिस चाहिँ त्यो पहाडमाथि पोख्छ क्या। यो पहाड नभइदिएको भए त हस्पिटल त ऊ त्यहीँ थियो नि त, यत्रो पहाड घुमेर जाँदाखेरि मेरो श्रीमती चाहिँ हस्पिटलसम्म पुग्न सकेन, अब म पहाड फोड्छु भनेर उसले 22 वर्षसम्म निरन्तर एउटा पहाड उसले एउटा घन र छिना बोकेर हरेक दिन बिहान उठेर गएर पहाड फोड्छ। 22 वर्ष एकजना मात्र दशरथ माझी भन्ने मान्छेले हान्दा हान्दा पहाड नै फोडेर अहिले हामीले गुगलमा दशरथ माझी रोड भन्यो भने त्यो पहाड छेडेर निकालेको एउटा रोड देखिन्छ। एउटा मान्छेको कन्सिस्टेन्सी, निरन्तरता र पर्सिस्टेन्स, जिद्दीपना, एउटा लक्ष्यको लागि गरेको जिद्दीपना र त्यो लक्ष्यमा निरन्तर रूपमा विचलित नभइकन लागेको त्यो कन्सिस्टेन्सी र त्यसपछि पेसेन्स, धैर्यता, यो तिनवटा कुराको परिणाम हो नि त त्यो लक्ष्य प्राप्ति।
हेर्नुहोस् त कत्रो प्रतिबद्धता होला, कत्रो प्रतिबद्धता होला।
अनि उसलाई अलिकति पनि विचलित गरेन क्या त्यो कुराले कि म ओहो म सक्छु र हो। अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, कल्पनै नगरेको सपना चाहिँ त्यो हो क्या, पहाड फोड्ने पनि एउटा चाहिँदो कुरा हो र। तर उसले 22 वर्ष लगायो। हेर्नुहोस् त, एउटा मान्छेले 22 वर्ष जीवन एउटै पहाड फोड्नमा, एउटै मिसनमा खर्च गर्यो, तर त्यो मिसनमा अलिकति पनि विचलित भएन। कन्सिस्टेन्सी र पेसेन्स पनि छ। फेरि एक दिन त यो फुटाएरै छोड्छु भन्ने धैर्यता पनि छ, जिद्दीपना पनि उत्तिकै छ, पागलपन पनि उत्तिकै छ। तर त्यो पागलपन फेरि सकारात्मकताको लागि पागलपन है। फेरि त्यो पहाड फोडेर उसलाई अरू केही गर्नु छैन, पहाड फोडेर बाटो निकाल्नु छ र हस्पिटल पुग्नलाई अरू मान्छेलाई सजिलो बनाउनु छ। उसको जिद्दीपनाभित्र पनि सकारात्मकता छ क्या। र त्यो एउटा फिल्ममा कथा बन्यो
सबभन्दा ठुलो कुरा त सन्देश छ क्या त्योभित्र।
हो। त्यसकारण हामीले हाम्रो लक्ष्यप्रति हामी कन्सिस्टेन्टली लाग्नु पर्यो र हामीसँग त्यो धैर्यता पनि चाहियो। अब हामी 6 महिनापछि नै एउटा बिजनेस गरेर अर्को बिजनेस गर्न थाल्छौँ, के थाहा तपाईँको 7औँ महिनामा चाहिँ सफलता लेखिया छ कि 8औँ महिनामा सफलता छ कि, तर तपाईँले त 6 महिनामै त्याग्नुभयो। हरेक कुराको रिजल्ट तत्काल आउँदैन नि।
त्यो धैर्यताको बारेमा त्यो भने मलाई खुब मनपर्छ कि सर। धैर्यताको डोरीमा अन्तिम त्यान्द्रो रहन्जेलसम्म झुन्डिराख, जुन दिन डोरी चुडिनेछ त्यो दिन तिम्रो पखेटा पलाइसकेको हुनेछ भन्छ क्या सर।
पास हो, तर हामी त्यो समयसम्म पर्खिनु चाहिँ पर्यो, झुन्डिनु पर्यो त्यहाँसम्मको हो।
झुन्डिन पर्यो क्या, धैर्यताको डोरीमा झुन्डिरहनु पर्यो। चुन्डिहाल्यो भने पनि भुइँमा झर्नु पर्दैन अरे कि, पखेटा पलाइसक्छ त्यतिखेर।
पखेटा आइसक्छ, तपाईँ उडिरहनु पर्यो, उडि नै रहन सक्नुहुन्छ। भनेपछि हामीसँग त्यो धैर्यताको क्षमता छैन भने पनि मान्छे जीवनमा धेरै ठाउँमा असफल भएको छ। त्यस कारण हामीले
यो विचलित हुने जुन छ यो खालि धैर्यतैसँग जोडिन्छ, जोडिनलाई आम मान्छेहरूको यो एउटा विशेषता भनिदिउँ न, किन समस्या भन्ने पोजिटिभली हेर्दाखेरि विचलित हुने कुराहरू छ नि सर, विचलित भइरहने कि, अनि एकदम गुनासो धेरै छ, सकिन हुँदैन हुँदैन, ग्रस्त भएको छ र विचलित हुने कुराहरू चाहिँ धेरै छ क्या सर।
छ। त्यसमा चाहिँ सङ्गतको पनि प्रभाव छ फेरि। अब उसले रिजल्ट नआइसकेपछि केही न केही सल्लाह त लिन्छ साथीभाइसँग।
लिन्छ,
अब साथीभाइ पनि उसकै जस्तो माइन्डसेट भएको पऱ्यो भने त छोडिदे अब हुँदैन भनिदिन्छ नि त साथीले।
भनिदिन्छ,
यो भनिसकेपछि त उसलाई झन् छोड्न जाँगर चल्छ। त्यसकारण सङ्गत पनि जीवनमा सही मान्छेसँग मात्र गरौँ भन्छ नि त। मैले 5-6 वर्ष अगाडि एउटा भिडियो बनाएको थिएँ।
हजुर,
अब मौरीको सङ्गत गऱ्यो तपाईँलाई महसम्मको यात्रा गराउँछ, झिङ्गाको सङ्गत गऱ्यो भने त रोगको यात्रा गराउँछ। अब तपाईँ सङ्गत मौरीको गर्ने या झिङ्गाको गर्ने, काम त दुवैले गरिरहेको छ। भनेको जस्तै तपाईँको अघि त्यो मिसनमा तपाईँ बिचमै मिसन परिवर्तन गर्नुभयो, लक्ष्य परिवर्तन गर्नुभयो, त्यो लक्ष्य परिवर्तनमा पनि तपाईँको सङ्गतमा भर पर्छ। तपाईँका साथीहरूले चाहिँ होइन गर न, अझै गर, धैर्य गर न, तिम्रो काम गर्ने ढङ्ग पुगेन कि, अझ राम्रोसँग गर, अझ सिकेर गर भन्ने खालको साथी भेट्यो भने तपाईँ एक दिन न एक दिन त्यही कामले फेरि तपाईँलाई शिखरमा पुर्याउँछ। होइन छोड्दै अर्को काम गर, तिमी बिग्रिन्छौ, झन् तिमी सकिन्छौ, भएको पैसा पनि डुब्छ भन्ने खालको साथी भेट्यो भने तपाईँले फेरि अर्को काम गर्नुहुन्छ, त्यो काम रोक्नुहुन्छ। अब सफलताको नजिक पुगेर पनि तपाईँले रोक्न सक्ने सम्भावना रहन्छ।
के थाहा तपाईँले चाहिँ अब यहाँभन्दा अगाडि बढ्ने बाटो नै छैन भनेर जहाँबाट फर्किनु भयो त्योभन्दा एक पाइलो मात्रै अगाडि बढ्ने धैर्यता राखेको थियो या काम गरेको थियो भने त्योभन्दा राम्रो दिन आउँथ्यो कि, अथवा राम्रो ठाउँमा पुग्नै लाग्दा पो तपाईँ फर्किनु भयो कि, त्यस्तो पनि हुनसक्छ नि।
पछाडि बाटो थियो कि? हो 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 हो। त्यसैले जीवनमा नि डिसिजन मेकिङ भन्ने एउटा कोर्स छ क्या सर।
आहा
निर्णय लिनको लागि चाहिँ हामीसँग इन्फर्मेसन चाहिँ एकदमै सत्य इन्फर्मेसन चाहियो।
आहा
हामीलाई निर्णय लिनलाई विचलित गराउनको लागि चाहिँ हामीले प्राप्त गरेको इन्फर्मेसनको सोर्स कस्तो छ त, कहाँबाट लिएको छ त त्यो इन्फर्मेसनको सोर्स। यदि सोर्स गलत छ भने तपाईँले निर्णय गलत लिनुहुन्छ, निर्णय गलत लिएपछि तपाईँको जीवनमा अघि भनेको जस्तो लक्ष्यमा पुग्न सकिँदैन। त्यस कारण डिसिजन मेकिङको पनि छुट्टै कोर्स छ क्या। हामीले जीवनमा कति निर्णयहरू जान अन्जानमा लिइरहेका हुन्छौँ बिना इन्फर्मेसन, इन्फर्मेसन पनि करेक्ट इन्फर्मेसन छैन, फेरि सुनेको मात्र कुरामा होइन, त्यो सोर्स गतिलो छैन कि इन्फर्मेसन दिने हो।
आहा आहा आहा
यी यावत कुराहरू चाहिँ हाम्रो जीवनको यो ह्युमन रिसोर्स डेभलपमेन्ट जुन मानव संसाधन विकासको कोर्समा यस्तै कुराहरू हामी गर्छौँ क्या प्रायः।
भनेको सम्भव छ, सकिन्छ, यी सबै कुराहरू हरेक मान्छे सफल, अर्को मान्छे सफल भयो भने म किन नहुने, यतिको एटिच्युड त राख्न पऱ्यो नि त, होइन सर?
हो, पर्यो पर्यो।
फेरि यो घमण्ड पनि होइन, घमण्ड पनि हुन भएन, अहङ्कार।
म पनि होइन, घमण्ड होइन, सकारात्मकताको लागि, सकारात्मक परिवर्तनको लागि, समाजलाई सकारात्मक सन्देश दिनको लागि, सफल हुनको लागि चाहिँ तपाईँमा एक प्रकारको सकारात्मक ऊर्जा चाहिँ चाहियो, सकारात्मक मोटिभेसन चाहियो।
आहा
अब यसलाई नकारात्मक भाषामा चाहिँ घमण्ड भनियो होइन, तर यो एक प्रकारको सकारात्मक इगो चाहिँ चाहिन्छ क्या।
घमण्ड।
त्यसलाई सिधाउँछु भन्नु र म राम्रो बनेर देखाउँछु भन्नु फरक हो नि। फल्नालाई म सिध्याउँछु पख त्यसलाई भन्नु र म राम्रो बनेर देखाउँछु भनेको त फरक हो नि त। म राम्रो बनेर देखाउँछु भन्दा त उसलाई त हानि भएन नि त, मै आफूलाई राम्रो भयो नि।
इगो पनि पोजिटिभ र नेगेटिभ हुन्छ, पोजिटिभ इगो चाहिँ राख्न पर्ने रहेछ त्यसो भए, होइन?
अनि हो, सकेसम्म पोजिटिभ इगो राखौँ ताकि उसलाई हानि नहोस् तर तपाईँलाई चाहिँ राम्रो होस्।
आहा त्यो अघि सरले भन्नुभएको कुरा जस्तो एकदम गर्दैछ भएन, विचलित भयो, के भयो, अनि कति त मान्छे त अर्को मान्छेको सम्पर्कमा पुग्छ नि त, अनि अर्को मान्छे चाहिँ कस्तो भन्दा अर्को असफलको सम्पर्कमा पुग्छ, अनि तैँले सक्दैन सुन्दा ए मैले पहिल्यै भनेको थिएँ यो काम गर्न सक्दैन भनेर अनि जान्ने भएर गर्नु पऱ्यो भनिदिन्छ कि।
हो, यो समाजमा त्यस्तै इन्फर्मेसन दिने मान्छे बढी छ क्या।
अनि बढी त्यही छ। अनि फेरि हाम्रो एउटा स्वाभाविक मान्छेको स्वभाव चाहिँ सकारात्मक भन्दा नकारात्मक कुराले पहिला प्रभाव पार्छ कि, अनि हामी चाहिँ प्रभावित हुन्छौँ नि त, अँ हो यार भन्न त त्यसले भनेकै थियो, ए कहाँ यस्ता हावा कुरा गरेर पछि लाग्यो भने जस्तो लाग्छ।
हो
त्यतिखेर पनि आफूलाई त्यो नेगेटिभ इनर्जीसँग कसरी जोगाउने त? किनभने अर्कोले एकदम तिमी सक्छौ, राम्रो गर, अझ अझ बेटर गर, प्रतीक्षा गर भन्ने मान्छेको कुराले भन्दा मैले त पहिल्यै भनेको थिएँ नि तैँले सक्दैनस् भनेर जान्ने भएर गर्नु पऱ्यो, ल खाइसक्यो अब अर्को गर भन्ने कुराले चाहिँ छिटो हो जस्तो लाग्छ क्या सर।
हो,
नराम्रो कुराले चाहिँ छिटो प्रभावित पार्छ शरीरमा, त्यो कुराबाट चाहिँ कसरी जोगिने त?
गर्छ गर्छ गर्छ। अब यस्तो, त्यसको लागि त तपाईँले आफ्नो सोर्स, अघि नै भने स्रोत, कोसँग कुरा लिने त, कोसँग जानकारी लिने, पहिला कुरा त्यो बुझ्नु पर्यो। अब हाम्रो समाजमा नकारात्मक सन्देश फैलाउने मान्छे पनि धेरै हुन्छ। जस्तै कोही यस्तो मान्छे पनि हुन्छ, जस्तै अब मलाई प्रेसर बढ्यो, डक्टरले चाहिँ अब प्रेसर तपाईँको बढेछ, अब अलिकति तपाईँको हार्टबिट बढ्यो, तपाईँ अलिकति कन्ट्रोल गर्नु भनेर तपाईँलाई भनेर पठायो। भोलिपल्ट बिहान मर्निङ वाक जानुभयो, मर्निङ वाक जाने बेला एकजना साथी भेट्यो, साथी ओहो तपाईँ त हिजो मर्निङ वाक आउनु भएन नि, किन भन्दाखेरि हिजो डक्टर कहाँ गएको थिएँ भनेर तपाईँले भन्नुभयो। के भन्नुभयो त डक्टरले भन्दा मेरो चाहिँ अलिकति मुटुको धड्कन बढ्यो रे, त्यही भएर चाहिँ अलिकति ब्यालेन्स डाइटहरू गर्ने, एक्सर्साइजहरू ठिक्कले गर्ने भन्नुभयो भनेर तपाईँले साथीलाई भन्नुभयो। साथी नेगेटिभ माइन्डसेटको रहेछ, साथीले के भन्छ, ए हो र, ए मुटुको धड्कनै बढ्यो, फल्ना मान्छेको पनि बढ्यो भन्थ्यो, एक हप्तामा चढ भयो त्यो त भनेपछि अब तपाईँको धड्कन त झन् अनियमित अनियन्त्रित तरिकाले बढ्छ, किनकि तपाईँसँग जहिले मर्निङ वाक गर्ने साथीले झन् तर्साइदिनु भयो, किनकि ऊ नेगेटिभ माइन्डसेटको छ।
बढ्यो। तर्साइदियो।
हो, अहिले अधिकांश मान्छे चाहिँ त्यो प्रुफ नै नभएको, प्रमाण नै नभएको इन्फर्मेसनको सोर्सहरूबाट इन्फर्मेसन लिएर पीडित छ क्या। त्यस कारण हामीले एक दुईजना मात्र मान्छेको कुरा सुनेर निर्णय नलिने।
र कसले भनिरहेको छ भन्ने कुरा पनि हेर्न पर्यो।
हो, कस्तो मान्छेले भन्दैछ
तैँले गर्न सक्दैनस् भन्ने कुरा चाहिँ कुन मान्छेले भनिरहेछ, ऊ के गरिरहेको छ, ऊ सफल छ कि असफल छ, त्यो पनि हेर्न पर्यो।
हो, र उसको ब्याकग्राउन्ड के हो, उसको ब्याकग्राउन्ड के हो त्यो हेर्नु पऱ्यो नि। उसको ब्याकग्राउन्ड के हो, त्यो मान्छे साँच्चै सफल हो, सही हो, त्यो मान्छेलाई कतिजना मान्छेले मान्छ, यो कुरा कम्तीमा अलिकति त्यो हामीसँग अघि नै भने नि करिब करिब 1370 ग्रामको त दिमाग छ हामीसँग, त्यो दिमागलाई प्रयोग गरेर बेस्ट इन्फर्मेसन बेस्ट सोर्सबाट लिएर मात्र बल्ल निर्णय गर्यो भने हामी कम्तीमा गलत चाहिँ हुँदैनौँ,
ए भन्छ नि सर, पैसा के होइन भनेर भन्नलाई पनि पैसा धेरै कमाउनु पर्यो, धेरै कमाएको मान्छेले भन्नु पर्यो पैसा के होइन भन्नलाई।
परेन हो। अनि पैसै नभएको मान्छेले पैसा केही होइन भन्ने, अनि त्यसको कुरा सुन्ने, अनि फेरि म त के भन्छु भने जे चिज तपाईँलाई चाहिन्छ त्यो चिजलाई गाली गर्नु हुँदैन भन्छु म चाहिँ।
पैसा त्यस्तै त हो कुरा सबै क्षेत्रमा।
आज दुनियाँमा मान्छे धनीहरूलाई गाली गरिरहेको छ क्या, धनीहरूलाई गाली गरेर तपाईँ धनी हुँदैन क्या। धनीहरूलाई गाली गरेर धनी हुने भए त हामी सबै मिलेर सामूहिक गाली गरौँ नि त, अनि एकैचोटि रातारात धनी हौँ नि त, हुँदैन। जे चिज तपाईँले प्राप्त गर्न चाहनुहुन्छ त्यो चिजलाई त माया गर्नुपर्छ क्या। तपाईँ धनी हुन चाहनुहुन्छ भने धनलाई माया गर्नुहोस्। अब हामी त के भन्छौँ, धन भनेको चाहिँ भ्रष्टाचारीसँग हुन्छ, धन भनेको चाहिँ घुसखोरीसँग हुन्छ, धन भनेको चाहिँ यो विभिन्न नम्बरको धन्दा गर्नेसँग हुन्छ भनेपछि अब हामी त त्यो धन्दा, त्यो नम्बर, त्यो चिजमा पर्दैनौँ, हामीसँग कहिले पैसा हुँदैन त्यसो भए त, किन हामीले त गाली गरिरहेको छौँ नि त। धन त्योसँग मात्र हुन्छ भनेपछि म त्यो होइन, त्यस कारण मसँग धन छैन। तपाईँ जहिले गरिबकै लिस्टमा पर्ने हो। कम्तीमा तपाईँले धनप्रति सकारात्मक भावना जाग्यो भने, पैसाप्रतिको सकारात्मक भावना तपाईँमा जाग्यो भने पैसाको आकर्षण तपाईँप्रति हुन्छ क्या। त्यस कारण तपाईँले नेगेटिभ माइन्डसेट चाहिँ नबनाउनुहोस् जुन चिज तपाईँलाई चाहेको छ। म चाहिँ त्यो भन्छु है, तपाईँलाई बुद्धि चाहेको छ भने बुद्धिप्रति, ज्ञान चाहेको छ भने ज्ञानप्रति सकारात्मक भावना राख्नु।
धनीलाई सरापेर मात्रै अनि आफू चाहिँ धनी बनौला भनेर बसेर पनि हुँदैन, सो त्यो गरिबै हुन्छ।
धनी भइँदैन। ज्ञानीहरूलाई तपाईँले जबसम्म डिसरेस्पेक्ट गर्नुहुन्छ नि ज्ञानीहरूलाई, तपाईँ ज्ञान बढ्दैन नि कहिले पनि। किन ज्ञानप्रति नै तपाईँको नकारात्मक भावना छ क्या। ज्ञानप्रति तपाईँ सकारात्मक भयो भने त ज्ञान तपाईँसँग आउँछ। ज्ञानदेखि नै तपाईँ एकदम नकारात्मक हुनुहुन्छ, ज्ञान त तपाईँबाट टाढा भएको छ नि त।
ठिक हो नि।
हो, त्यस कारण धनप्रति तपाईँको भावना नकारात्मक छ भने धन तपाईँको नजिक आउँदै आउँदैन। त्यस कारण धनलाई माया गर्नुपर्छ। धनीलाई गाली गरेर तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न।
भगवान्को शब्दकोशमा चाहिँ एउटा मात्रै शब्द छ अरे क्या सर, त्यो भनेको तथास्तु।
तथास्तु, बस
तिमीले जे भन्छौ त्यही हो क्या। धनलाई नराम्रो भन्छौ त्यो नराम्रो धन आउँदै आउँदैन, छैन।
उहाँसँग अर्को डिसिसन पावर छैन।
एउटा मात्रै शब्द छ भगवान्को, तथास्तु।
अनि त्यहाँबाट त तपाईँले जे माग्यो उहाँ त दिइहाल्नुहुन्छ। दिइहालेपछि त तपाईँले त गलत चिज मागेर त भएन नि।
मन त्यही भएर माग्दाखेरि सोच्दाखेरि चाहिँ राम्रो मात्रै सोच्नु पर्दो रहेछ। हामीले चाहिँ
हो, उहाँसँग तथास्तु भन्दा अर्को छैन,
यही कुरा मनमा राख्यो भने सबै कुरा बुझिन्छ होइन सर? खालि नराम्रो मनमा नराम्रो राख्यो अनि भगवान्ले तथास्तु भनिदिइहाल्नुहुन्छ।
एकदम भनिदिइहाल्नुहुन्छ।
सकारात्मक मात्रै एकदम सकिन्छ, यसै क्यान एटिच्युडलाई चाहिँ राखिरहनु पर्यो।
हो, त्यसकारण लास्टमा हामीले भन्नुपर्ने र सोच्नुपर्ने बुझ्नुपर्ने जहाँ पनि आएर के भन्छ भने सकारात्मक सोच। सोचैबाट सबै चिज सुरु भएको हो। सोचैको कारण तपाईँले आशाको दियो खोल्नुभयो होइन। आशाको दियो भन्ने एउटा राम्रो कार्यक्रमको कन्सेप्ट तयार गर्नुभयो, सोचमा आयो नि त त्यो त होइन।
सोचमा आयो नि।
त्यो सोचमा आएको कुरालाई तपाईँले लक्ष्य बनाउनु भयो, लक्ष्यकोमा पुग्नलाई तपाईँले प्लानिङ गर्नुभयो र तपाईँ एक्सनमा पनि उत्रेर आज यो एपिसोडसम्म आउनुभयो। यो एपिसोडसम्म आउनको लागि पनि त तपाईँ एक्सनमा जानुभयो नि त।
डेफिनेटली।
हो, GPA भनेको यो।
हस्, धेरै महत्त्वपूर्ण कुराकानी भयो सर। कतिखेर समय बित्यो यो पनि थाहा भएन, फेरि पनि कुराकानी गरौँला।
ठिकै छ।
आजलाई यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर, आभारी छु।
हस्, यो मैले आफूले जानेका केही कुराहरू, यो एकदमै थोरै कुरा हो यो।
हजुर
अब यो संसारमा म चाहिँ के सोध्छु भने, यो मेरो कुराहरू सबै अन्तिम सत्य नहुन सक्छ।
हजुर।
यो दुनियाँमा ज्ञान नयाँ केही पनि छैन। हिजोकै महापण्डित महाज्ञानीहरूले सबै ज्ञान दिइसकेका छन् र उहाँहरूले दिनुभएको ज्ञान नै हामीले विभिन्न तरिकाले प्रेजेन्ट गर्ने हो। आज नयाँ केही छ भने त्यो प्रेजेन्टेसन स्टाइल मात्रै हो। ज्ञान पुरानै छ, त्यसको प्रेजेन्टेसन नयाँ छ। अब कसैले डिजिटल प्लेटफर्मबाट त्यही ज्ञान दिइरहेको छ भने कसैले रातो लुगा लगाएर, पहेँलो लुगा लगाएर, कोट लगाएर दिइरहेको होला, ज्ञान उही हो। त्यस कारण ती ज्ञानहरूमध्येबाट सानो एउटा हिस्सा मैले पनि आफ्नो कर्मक्षेत्रमा दिइरहेको छु। त्यही सिलसिलामा चाहिँ आशाको दियो यो पोडकास्टमा शिवजीले बोलाइदिनु भयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much sir, thank you so much.
यहाँको सधैँ जय होस्। हस्।